नमस्कार। आज हामी एकजना यस्तो अतिथि लिएर आएका छौँ जो चाहिँ पूर्व भक्तपुरको बार अध्यक्ष पनि रहिसक्नु भएको छ र विगत 14 वर्षदेखि नेपाल ल क्याम्पसमा कानुनको प्राध्यापक, उपप्राध्यापक पनि हुनुहुन्छ। स्वागत छ कमलराज थापा सर।
My pleasure. Please.
अहिलेको वर्तमान नेपालको अवस्था हेर्दाखेरि यो भाद्र 23 र 24 गतेको जुन घटना भयो हैन, 23 गतेको पिसफुल प्रोटेस्ट र लगभग 1 बजेसम्म त सबै परिस्थिति काबुमै थियो, तर त्यसपछि जुन राज्यबाट एक किसिमको दमन हामीले महसुस गर्यौँ र त्यसपछि भएका मानवीय क्षति र त्यसपछि 24 गते जुन सार्वजनिक सम्पत्तिहरूमाथि एक किसिमको ग्रुपको जुन क्षति भनौँ, अनि त्यसलाई अब जेनजी आन्दोलनको रूपमा हामीले लियौँ हैन। 23 गते चाहिँ जेनजीले आफ्नो एउटा प्रोटेस्ट, पिसफुल प्रोटेस्ट गर्ने, त्यसका दुई चारवटा मुद्दाहरू लिएर अब यो सबै भइराख्दाखेरि जेनजी आन्दोलनलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
अब यो आन्दोलनको स्वरूप भनेको चाहिँ नि कहिलेकाहीँ सङ्गठनात्मक र लामो इतिहास बोकेको जस्तो राणा शासनको विरुद्ध भएको आन्दोलनमा आन्दोलन प्रस्फुटन हुनकै लागि, सत्तामा देखा पर्नेकै लागि पनि लामो समय लाग्ने त्यो खालको एउटा परिस्थिति पनि हुनसक्छ। अर्को परिस्थिति चाहिँ नि कतिपय समयमा कस्तो हुन्छ भन्दाखेरि यो पोलिटिकल्ली भल्क्यानिक ब्रस्ट हुनसक्छ है। अब काहीँ चाहिँ लामो समयसम्म दबाइरहेको कारणले गर्दाखेरि आम मान्छेहरू प्रतिरोधको लागि तयार भइदिँदैनन् अनि सानो सानो समूहले पर्चा पम्पलेटिङ बाँड्ने, मान्छेहरूलाई सचेतना गर्ने, त्यस पछाडि चाहिँ नि संयोजन गर्ने अनि मान्छेहरूलाई चाहिँ नि बाहिर निस्कन आग्रह गर्ने र त्यो निकाल्ने वातावरण बनाउने स्थितिको कारणले गर्दाखेरि कुनै आन्दोलन चाहिँ भित्रभित्र एकदमै धेरै सलबलाएर, छटपटाएर, थिचोमिचो र दबावमा बसेको हुन्छ भने कुनै मुभमेन्टहरू चाहिँ नि विशेष गरी पोस्ट डेमोक्रेटिक रेभोल्युसनको नेचरहरू अलि फरक खालका हुन्छन्। त्यो क्लासिकल रेभोल्युसन जस्तो इन्डियन रेभोल्युसन भयो होइन, भारतीय स्वतन्त्रता सङ्ग्रामको कुरो, नेपालको जहानिया शासन विरुद्धको आन्दोलनको कुरोहरू भयो जो नेपाली काङ्ग्रेस लगायत वामपन्थी घटकहरूले गरेको, अनि अमेरिकी स्वतन्त्रताको कुरा गरौँ। अब त्यति बेलाको स्थिति चाहिँ नि फरक खालको स्थिति हो। समाजशास्त्रीय रूपमा पनि मान्छेहरू भेटघाट हुन जुट्नलाई नै मानौँ न अब बानेश्वरमा जम्मा हौँ भनेर भन्नको लागि एक महिना कुराकानी गरेर छलफल गरेर गर्नुपर्ने स्थिति हुन्थ्यो आजभन्दा 10 वर्ष अगाडि। अब अहिले बानेश्वरमा जम्मा हौँ अथवा माइती घरमा जम्मा हौँ भनेर भन्नु पर्यो भने अथवा नेपाली नै मान्छेहरू चाहिँ नि टोकियो पार्कमा जम्मा हौँ भनेर भन्यो भने अब अहिले विदिन हाफ एन आवर चाहिँ नि त्यो सम्भव हुने जो मास मिडिया कम्युनिकेसन्स र एक्सेसिबिलिटीको कारणले त्यो फरक हुने भयो। त्यसो भएको कारणले अहिले हामीले तीनवटा कुराहरूले चाहिँ नि अलिकति यो जो जेनजी आन्दोलनलाई धेरै थोरै अलिकति अवमूल्यन गरेको, अलि खिसीट्युरी गरेको र अलिकति कुरा काटेको जस्तो चाहिँ नि मैले देखिरहेको छु। तर अब हामी आइपुग्यौँ चाहिँ नि उत्तराधुनिक युगमा आइपुग्यौँ भन्छन् होइन, पोस्ट मोडर्न एजमा। पोस्ट मोडर्न एजमा आइपुगिसके पछाडि भन्नुको मतलब धेरै मूल्य मान्यता र सोचाइ र त्यो सोचाइलाई प्रस्फुटन गर्ने, त्यसलाई प्रस्तुति गर्ने कुराहरू, ढाँचाहरू, शैलीहरू चाहिँ नि फरक भइसकेका हुन्छन्। हामीले त्यसलाई एक हिसाबले भनौँ नजरअन्दाज गरिरहेछौँ, एक हिसाबले भन्ने हो भने अवमूल्यन गरिरहेछौँ। पहिलो चाहिँ नि हामीले के देखेको भन्दाखेरि 20-30 वर्ष सङ्घर्ष गरेको होइन, निर्वासित जीवन बिताएको, लामो समयदेखि राजनीतिमा सङ्गठनमा काम गरेको र पहिले नै चित परिचित भएको सुपरस्टार टाइपको, क्यारिजमेटिक पावर टाइपको कुनै एउटा व्यक्ति जस्तो एकछिनलाई मानिलिउँ न विश्वेश्वर प्रसाद जस्तो होइन, अथवा मदन भण्डारी जस्तो छवि भएको मान्छे मात्र नेता हो भन्ने हामीहरूको अनुभव अथवा हामीहरूको त्यो सिकाइको जो यो अलिकति परम्परागत सिकाइ जो छ, अहिले त्यस्तो खालको लिडरसिपको अपेक्षा गर्न सकिँदैन। मानिसहरूको आफ्नो अध्ययन छ, मानिसहरूको आफ्नो व्यवसाय छ, मानिसहरूको आफ्नो आय आर्जन गर्ने कुराहरू छन्, मानिसहरूको आफ्नो परिवार, समाज, मानिसहरूको आफ्नै मुभमेन्टहरू छन्, होइन? मानिसहरूको आफ्नै पर्सनल नेटवर्किङहरू छ। अब दलीय नेटवर्क हुनुपर्ने भन्ने स्थिति अब छैन, आइडियोलोजिकल नेटवर्क हुनुपर्छ भन्ने अहिले छैन। अहिले त हामी नेटवर्किङका व्यापक चाहिँ नि प्रयोगमा, अभ्यासमा छौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि जो एउटा उमेरको हिसाबले अलिकति अवमूल्यन गर्ने काम एकातिर भएको छ। अनि दोस्रो कुरो, पोलिटिकल पार्टीको मुभमेन्ट चाहिँ नि सत्ता केन्द्रित हुन्छ, सत्ता केन्द्रित हुन्छ। उसले चाहिँ नि सत्ता आफूले अभ्यासमा लिइसके पछाडि अथवा एक हिसाबले भनौँ भने कब्जामा लिइसके पछाडि मात्र उसले अन्य खालका कन्स्टिट्युसनल रिफर्मका एजेन्डाहरू चाहिँ नि taking a long time, taking a long time. किन भन्दा ती परम्परागत रूपमा लागेका मान्छेहरू यसरी लागिरहेका हुन्छन् कि घर बार, परिवार, व्यापार, व्यवसाय सबै छोडेर त्यो सङ्घर्षमा लागिरहेका हुन्छन्। उनीहरू विरुद्ध धरपकड भएको हुन्थ्यो, होइन? स्वाभाविक रूपमा पढ्न नदिने, लगभग सत्तापक्षले दमनमा राखिराख्ने, निर्वाचनमा जानुपर्ने लगायतका कुराहरूले गर्दाखेरि उनीहरूको त्यो खालको स्थिति हुँदैन थियो। तर अब अहिले त यङ स्टार्सहरू त्यो खालको होइन, धेरै मान्छेहरू त्यो खालको होइन। उनीहरूले त एक घन्टामा कन्ट्रिब्युट गर्छन् विषयवस्तुमा, है। अहिले त्यो स्थिति आइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो दोस्रो फरक चाहिँ के देखिन्छ भन्दाखेरि यिनीहरू सत्तामा आफ्नो पहुँच राख्नको लागि आएका होइनन्। विशेष गरी संसारको पछिल्लो मुभमेन्टहरू सत्तामा पहुँच राख्नको लागि खासै खालको मुभमेन्टहरू हुँदैनन्। डिमान्डिङ the change, circumstance अथवा परिस्थितिको परिवर्तनको लागि मात्र गरेको हुन्छ। उनीहरू पर्सनालिटीमा त्यति ठुलो खालको अडान राख्दैनन्।
अहिले पनि हेर्ने हो भने उहाँहरूको दुईटा मुख्य माग थियो नि त, एउटा एन्टी करप्सन, होइन? अब त्यो भित्र पनि नेपो बेबिज, नेपो किड्स लगायतको त्यो करप्सन इस्यु, अर्को चाहिँ अभिव्यक्ति स्वतन्त्रता, जुन गभर्मेन्टले एक किसिमको सेन्सरसिप जस्तो यो फेसबुक लगायत सोसल साइट्स प्लेटफर्म्सहरूलाई जसरी ब्यान लगायो, होइन? उहाँहरूको मुद्दा भनेको यही दुईटा विशेषतः मूलत थियो। कुनै राजनीतिक इन्ट्रेस्ट थिएन, कुनै भातृ सङ्गठनहरू थिएनन्। अब यो हेर्दाखेरि त हामीले यो अहिले जुन यहाँले भन्नुभयो मुभमेन्टहरू फरक छन्, त्यो कुन खालको मुभमेन्ट चाहिँ हामीले अहिले जुन देख्यौँ त्यसले त 36 घन्टाभित्रमा नेपालको कायापलट गरिदियो नि त सत्ताको, होइन, राजनीतिको। भनेपछि यसलाई हामी एकदमै ड्रास्टिक चेन्ज भन्ने, यसले चाहिँ ल्याएको सामाजिक परिवर्तन एकदमै सकारात्मक हो भन्ने या नकारात्मक हो भन्ने?
अब यो सकारात्मक र नकारात्मकको जो सूचाङ्कहरू हुन्छन्, अब त्यो चाहिँ अहिले हामीले कसरी तयारी गर्न थालेछौँ भने, जस्तो हामीहरूको स्वार्थ मिल्यो यसलाई सकारात्मक भन्ने, अनि हामीहरूको स्वार्थ मिलेन यसलाई नकारात्मक भन्ने। तटस्थता त त्यति धेरै सिर्जना र तयार गर्न सकिँदैन कानुनमा, तैपनि एउटा न्यूनतम संवैधानिक र राजनैतिक तटस्थताका केही सूचाङ्कहरू हामीले तयार गरेर यसलाई चाहिँ नि टेस्ट गर्न लाग्यौँ भने यो चाहिँ नि it's a great opportunity for transformation, great opportunity. यो कसको लागि होइन भन्दाखेरि जो जेनजी भनेर लागिराख्नु भएको छ उहाँको कुनै व्यक्तिगत कुनै व्यक्तिसँग केन्द्रित नै छैन यो। यो हाम्रो दलको ट्रान्सफर्मेसनको लागि सबैभन्दा ठुलो गतिलो चाहिँ नि अवसर हो, अवसर हो। हेरौँ न, हामीले हेर्ने हो भने लामो समयदेखि दलमा कुनै व्यक्ति विशेषको चाहिँ नि पहुँच, व्यक्ति विशेषको चाहिँ नि पकड छ नि। अब यो भनेको चाहिँ नि त्यो नेतृत्व परिवर्तन, प्रजातन्त्रको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ नेतृत्व परिवर्तन नै हो। अमेरिकामा पनि कुनै पर्टिकुलर राष्ट्रपति केही कन्ट्रिब्युसनको कारणले देश बनेको होइन, विज्ञानले चमत्कारिक विकास गरेको होइन, चिनमा पनि त्यो छैन, भारतमा पनि त्यो छैन।
तर कुनै समय एउटा यस्तो त्यो लिडर आइदिन्छ, त्यो लिडरले चाहिँ नि it's a factor of भनौँ न उत्प्रेरणाको तत्त्वको रूपमा चाहिँ काम गर्छ क्या। लिडर आफैले काम गर्दैन, लिडर त उत्प्रेरणाको तत्त्व मात्र हो। राम्रो काम गर्नेलाई ऊ स्याबासीको चाहिँ नि सिम्बलको रूपमा रहन्छ, नराम्रो काम गर्नेलाई चाहिँ नि एउटा फेयर फ्याक्टरको रूपमा रहन्छ, मतलब एउटा हतोत्साहको रूपमा रहन्छ क्या लिडर। डेमोक्रेसीको ब्युटी नै हो कि कुनै समय चाहिँ नि most influential personality as a leader चाहिँ नि नेतृत्वमा आउँछ र त्यसले चाहिँ नि मान्छेहरूलाई वर्किङ टुगेदर गर्नको लागि र मान्छेहरूको पर्सनालिटी डेभलपमेन्टको लागि चाहिँ बडो ठुलो उत्प्रेरणादायी काम गरिदिन्छ। त्यसकोबाट चाहिँ नि अर्को 20 इयर्स वर्स्ट हुँदाखेरि पनि मान्छेहरूले चाहिँ नि धैर्य गर्छन्, सहनशील हुन्छन्। यो हो। जस्तो बङ्गलादेशमै मान्छेहरूले लामो समयसम्म अपेक्षा गरे कुनै दिन one day we will have a good days भनेर होइन। अब श्रीलङ्कामा त्यही भयो, धेरै ठाउँमा त्यो चाहिँ नि स्थिति देखिन्छ। इभन इन्डियामा बिगिनिङ डेज अफ the डेमोक्रेसीमा त्यही भयो है। अब
इन्डोनेसिया रिसेन्टली।
हो, म्यानमार लगायत पाकिस्तान लगायत थुप्रै देशहरूमा मतलब प्रजातन्त्रमा मान्छेहरूले लामो समयसम्म कुनै एउटा नेतृत्व आइपुग्छ, किन सामान्य जनताको छोरो आउने हो, जस्तो अमेरिकामा अब्राहम लिङ्कन उदय भए जस्तो होइन, सामान्य जनताको छोरो कुनै दिन आइपुग्दिन्छ र उसले चाहिँ नि नेसनलाई कायापलट गर्छ भन्ने अपेक्षा हुन्छ। यो अपेक्षा एजुकेसनल ट्रेनिङ टाइपको अपेक्षा होइन कि त्यो नेचुरल जो स्वाभाविक अपेक्षा हुन्छ मान्छेहरूको। जति बेलासम्म उनीहरूको लाइफमा नेगेटिभ इन्टरभेन्सन गर्दैन सरकारको संरचनाहरूले, सरकारमा संलग्न हुने व्यक्तिहरूले, त्यति बेलासम्म चाहिँ नि यो रहिरहन्छ। अब हामी मूल प्रश्नमा फर्क्यौँ, अलिकति यो विषयवस्तुभन्दा अलिकति बाहिर निस्क्यौँ। अब यो जेनजीको आन्दोलन भनेको चाहिँ नि, यो जेनजीको आन्दोलन हामीले जो थोरै यो छेदविच्छेद अवस्थाबाट थोरै आर्थिक क्षतिबाट चाहिँ नि लगभग 2 दिनको मुभमेन्टबाट चाहिँ नि यो जो एउटा ग्याप भनौँ न, एउटा चाहिँ नि फिल गर्न मिल्ने खालको एउटा परिस्थिति जो तयार भएको छ। अब यसमा हामीले उनीहरूले खाली गर भनेर खाली गराइदिए। अब खालीमा हामी के हाल्छौँ त? पुरानै रद्दीहरू हालेर पनि भरिदिन सक्छौँ है, अनि होइन अब हामी फ्रेस स्टार्ट गर्ने भनेर पनि भन्न सक्छौँ। अब यो मलाई कसैको अर्को कुरो, यो अघि नै मैले सुरुमा पनि भने, यो सत्ता कब्जाको लागि होइन। That is why we should not, यो जो परम्परागत हाम्रो दलीय संस्कारबाट हुर्किनुभएका जो हाम्रो नेतृत्वहरू हुनुहुन्छ, अलिकति अब उहाँहरूलाई आलोचना अलिकति चाहिँ नि पछा साइड लगाइएको हो कि अलिकति जनताहरूले चाहिँ तिरस्कार गरेका हुन् कि भन्ने शङ्काहरू छ। त्यो स्वाभाविक रूपमा त्यो देखिन्छ पनि। केही समयमा एकदमै धेरै लोकप्रिय भएको नेताहरू पनि अहिले खस्केर साग गुज्रिएर अलग्गै स्थितिमा पुगेको छन्। अब यी सबका लागि चाहिँ नि यो रिभाइभ गर्ने, रिगेन गर्ने र त्यो क्षतिपूर्ति गर्ने समय हो कि आफैलाई स्ट्रेन्थेनिङ गर्ने। अब एकछिनलाई मानिलिउँ, उदाहरणको लागि मात्र, सही कुरा नहुन सक्छ, गगनजी र विश्वप्रकाशजीलाई चाहिँ नि आम मान्छेहरूले जसरी हेरिरहेको थिए, काङ्ग्रेसका समर्थकले मात्र होइन कि त्योभन्दा बाहिरका मान्छेहरूले पनि, जो नेपालवासीहरू विदेशमा छन्, जसरी हेरिरहेको थिए उनीहरूले केही न केही गर्छन् भनेर। अब उहाँहरूले के भन्नु भइरहेछ भन्दाखेरि हामीले जति गर्न सोचिरहेको थियौँ, गर्ने सोचिरहेको थियौँ, मनमा लागेको थियो, त्यो हामीले गर्न पाएनौँ भन्ने थियो नि। Now it's a time to do it. उहाँहरूले कहिले पनि नेतृत्वमा आउन सक्नु भएन, अब टाइम हो। त्यही भएर जेनजीले जो खाली गरिदिएको स्पेस छ नि, त्यो खाली स्पेसमा चाहिँ नि यो सो टाइम हो के। उहाँहरूले जेनजी विरुद्ध कटाक्ष गरेर, आलोचना गरेर गर्नुभयो भने चाहिँ नि यो क्ल्यास अफ the इन्ट्रेस्टमा जान सक्छ होइन। यो क्ल्यास अफ the इन्ट्रेस्टमा जानु भन्दाखेरि इन्जिनियरिङ कोलाबोरेसन्समा चाहिँ नि जानु पर्यो। जेनजीहरू यही सत्तामा बसिराख्दैनन् होइन, उनीहरूले त खाली गर्दै, यो हामीलाई चाहिँदैन भनेर अस्वीकार गर्दै, रिजेक्ट गर्दै है। अब काम गर्ने चाहिँ नि अरू मान्छेहरूले हो, अरू मान्छेहरूले हो। उनीहरूले अब योभन्दा अगाडि काम गर्ने मौका पाएका थिएनन्, होइन? दबाब थियो नेतृत्वकोमा, परम्परागत सोचाइ राख्ने मानिसहरूको दबाब थियो। एकछिनलाई नै सपोज नै गरौँ न, देउवाजी र आर्जुजीले चाहिँ दिनु भएन भन्ने थियो भने अब those time were and are being over. अब उहाँहरू गर्नु पर्यो। यता योगेशजीहरू केही सुध्रिएर सच्चिएर त्यो सम्भावना छ, यता स्वतन्त्र पार्टीहरूमा पनि त्यो सम्भावना छ। भन्नु मतलब नयाँ पुस्ताको उदयको रूपमा चाहिँ नि हामीले यसलाई फिल गर्नु पर्यो है। तिरस्कार अनि त्यस विरुद्धको अर्को आवेग, मतलब सत्ता त हामीहरूको होइन नि, हाम्रो बुवा पुस्ताहरूले दिएको कुरो होइन। पिपुलले रिजेक्ट गर्यो भनेपछि हामीले सहज र साथ लिनुपर्छ। औ यो ओरेन्ठेउलाहरूले हामीलाई रिजेक्ट गर्ने भनेर यस्तो खालको मेन्टालिटी त लिडरसिपसँग हुनु नै हुँदैन।
अनि यो त एउटा सोसल ब्रस्ट भन्छु म, होइन?
हो हो, एकदमै।
यो त सोसल ब्रस्ट हो कि।
हेरौँ न, अब यही मुभमेन्टको लागि बङ्गलादेशले कति लामो समय पर्खिनु पर्यो यति कामको लागि। कोही अहिलेसम्म पनि उनीहरू एउटा वर्स्ट सिचुएसनबाट गुज्रिरहेछन्। भुटान यता यता श्रीलङ्का थोरै आफ्नो फर्ममा आउँदैछ होइन। हामी त बस दुई दिनमा हामी आयौँ। केही हेर्नु, अब हाम्रो जेनजी पुस्ताले that's a very appreciating factor. कुनै व्यक्तिलाई कसैको जीवन क्षति भएको छैन भनौँ न, हाम्रो नेतृत्वहरूको जो हिजो हाम्रा उच्च
पदस्थ व्यक्तिहरू हुनुहुन्थ्यो।
पदस्थ नेतृत्व, हामीलाई नै नेतृत्व गर्ने, प्रजातन्त्रको चाहिँ पाठहरू सिकाउने, जो लामो समय यो राजनीतिलाई कन्ट्रिब्युट गर्ने मान्छेहरू हुनुहुन्छ, अहिले थोरै अलोकप्रिय हुनुभयो त्यो अलगै कुरा हो। अब त्यो पनि जनताको कारणले होइन, केही आफ्नै कारणहरू छन् यसमा, आफ्नै कारणहरू छन्।
एकदमै एकदमै।
अब ती सबै कुरा सच्याएर जानको लागि यो राम्रो मौका हो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले क्यास गर्नुपर्छ है।
अनि यसमा चाहिँ एउटा पक्षको बुझाइ छ कि यो चाहिँ अलिकति नेतृत्वविहीन भयो कि जेनजी आन्दोलन, किनभने यदि एउटा कुशल नेतृत्व फिल्डमा आएर लिड गरेको भए एकै दिनमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सरकारका तीनवटै अङ्गमाथि जुन किसिमको हमला भयो, हालाकि उहाँहरूले यो चाहिँ हामीले गरेको होइन भन्ने किसिमको पनि छ, किनभने हाम्रो घुसपैठ भयो भन्ने कुरा छ। भनेपछि के साँच्चीकै जेनजी आन्दोलन नेतृत्वविहीन नै भएको हो त?
यसलाई एक दुईवटा तरिकाबाट हेर्नुपर्छ। सत्ता परिवर्तन अनुरोध गरेर, रुवाबासी गरेर कहाँ चाहिँ नि सत्ता परिवर्तन हुन्छ र? गिटार बजाएर सत्ता परिवर्तन त कहीँ पनि हुँदैन। सत्तामा रहने मानिसहरूले चाहिँ नि त्यो सत्ताको जो प्रतिफल लाभ लिएर बसिरहेका हुन्छन् त्यो यतिकै सहजै रूपमा छोड्दैनन्। दुई चारजनाको जीवन जाओस्, देशको कुनै भूभाग टुक्रिएर जाओस्, त्यो सत्ता भन्ने चिज लगभग लगभग त्यस्तै देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि जेनजीको मुभमेन्ट पनि उनीहरू माइती घरबाट बानेश्वरमा आउँदैमा हुन्थ्यो भनेर मलाई चाहिँ नि विश्वास लाग्दैन। सक्सेस अहिले जो एउटा चरणमा चाहिँ नि भ्याकुमको स्थिति सिर्जना भएको छ, पोलिटिकल्ली एन्ड कन्स्टिट्युसनली स्पिकिङ यही भ्याकुम नै हो फ्रेस स्टार्टको लागि। फ्रेस स्टार्ट भन्नुको मतलब चाहिँ नि यो अब हामी नौलो संरचना, नौलो संवैधानिक संस्कृति जो सुरु गर्ने अवसर पाएका छौँ, यो पाउनुको पछाडि अब यो थोरै विध्वंस भयो, हामीले केही भौतिक र केही हाम्रा ऐतिहासिक धरोहर, हाम्रा संरचनाहरू पनि गुमायौँ। अब यो त गुमाइ नै सक्यौँ हामीले। अब यो गुमाएको नाममा हामी जेनजीलाई प्रतिरोध गर्ने एउटा स्थिति रह्यो। यो गुमाएको नाममा दोष लगाएर अझ भनौँ उनीहरूलाई यो भ्यान्डलिजमको चाहिँ नि, यो तोडफोडको, यो विध्वंसको चाहिँ नि नाममा अपराधीकरण गर्ने पनि एउटा उपाय हुनसक्छ, एउटा उपाय त्यो हुनसक्छ होइन। तर अब मानिलिउँ एकछिनको लागि जेनजी पुस्ताले चाहिँ त्यो गर्यो अथवा जेनजीले गरेन भने पनि घुसपैठियाहरूले चाहिँ नि यो गरे भनेर हामीले आरोपै मात्र लगाएर पनि त हाम्रो जो राजनीतिक इच्छा थियो आम नागरिकहरूको, थोरै हामी चिन्तित भएको, व्यथित भएको, व्याकुल भएको, नेतृत्वसँग आजित भएको, होइन? यो त घट्ने घटनामा यहाँ पनि सेटिङ छ भनेको, त्यहाँ पनि सेटिङ छ भनेको, जो मान्छे दैनिक रूपमा नेतृत्वको व्यवहारबाट, सरकारी रवैयाबाट जो आजित भएको मान्छेहरू छन्, आम मान्छेहरू, किन अब हिजो अस्ति खबर नै पुग्दैन थियो, त्यही भएर सरकार राम्रो नराम्रो मान्छेले भन्न सक्दैन थियो। अहिले त सरकार राम्रो र नराम्रो, सरकारले गर्ने कामको अघिल्लो दिन नै यहाँ त्यो सरकार अब नराम्रो हुनेवाला छ भन्ने भइसक्यो, होइन? त्यसो भएको कारणले यो जो बिचौलियाका कुराहरू सरकारलाई थाहा नभएको हुनसक्छ, गर्ने मान्छेले चाहिँ गोप्य गरेको छु भन्ने हुनसक्छ, त्यो कुरो चाहिँ नि मान्छे मान्छेको घर घरमा पुगिसक्यो है, मान्छे मान्छेको मस्तिष्कसम्म पुगिसक्यो। उसले त्यहाँबाट उसको सरकारलाई, उसको प्रतिनिधिलाई, उसको नेतृत्वलाई चाहिँ नि मूल्याङ्कन गरिरहेछ। अब मूल्याङ्कन त हामी आफ्नै पिताजी माताजी, हाम्रै आफ्नै पति पत्नीलाई नि त मूल्याङ्कन गर्छौँ, हाम्रै शिक्षकलाई मूल्याङ्कन गर्छौँ। यो सेल्फ इभ्यालुएसन्स गर्ने कुरो चाहिँ नि हामीले रोक्न सक्दैनौँ क्या, हामीले रोक्न सक्दैनौँ। नराम्रो काम गरेको थाहा हुन्छ, हामी भित्रैदेखि चाहिँ नि एउटा छी पनि भनिरहेको हुन्छौँ, तर बाहिर चाहिँ नि बाहिर चाहिँ सम्मान नै गरिदिन्छौँ हामी।
बोल्न सक्दैन।
हो, यो जो अवस्था छ, यो अवस्था चाहिँ नि यो डिस्ट्रक्सन्स अथवा एक प्रकारको भ्यान्डलिजम भनौँ, ह्युमन लस्ट भएन धेरै सरकारी पक्षबाट त्यो अघिल्लो दिन भएको बाहेक कुराहरू मलाई त लाग्छ यो एकदमै थोरै समयमा लामो समय खर्च नगरिकन, लामो र धेरै आर्थिक क्षति नबेहोरिकन यो चाँडै नै पाएको प्रतिफल भएको कारणले गर्दा पनि हामीलाई एकाएक आइपर्यो भने जस्तो भयो क्या। मतलब हामी तयार नै थिएनौँ, तर त्यो अपर्च्युनिटी आइपर्यो भने जस्तो भयो। यसैका लागि लगभग 1-1.5 महिना आन्दोलन, ठप्प, बन्दाबन्दी, नाकाबन्दी जस्तो स्थिति भइदिएको थियो भने हामी अनि आजित भएर ए अब यो आन्दोलन रहेछ, परिवर्तन रहेछ भन्थ्यौँ। हामीलाई त सोचेको भन्दा चाँडै नै यो जो हो यो स्थिति आइदियो।
30 घन्टाभित्रमै
अब केही क्याजुअलिटीहरू भए, हाम्रो भर्खरको कलिला मानिसहरूको चाहिँ नि जीवन हामीले अब देख्न सक्दैनौँ। केही त्यस्ता अत्यन्त अप्रियणीय कारुणिक एकदमै त्यो घटनाहरू पनि घट्यो।
गुमायो।
तर अब यो जो घटेको छ, अब यसलाई हामीले स्वर्णिम अवसरमा बदल्ने, उनीहरूको नि आत्माले शान्ति पाउने गरी पुरै नेसन्सको लागि चाहिँ नि केही पब्लिक गुड हुन सकोस् भन्ने कि हामीहरू ए तिमीहरूले यो गर्यौ भनेर आरोप प्रत्यारोपमा जाने, आरोप प्रत्यारोपमा गएर त हामी political transformation, leadership changes, anti corruption movement, होइन, फ्री मिडिया इन सोसाइटी त क्रिएट गर्न सक्दैनौँ त। यो त मुठभेडमा जाने स्थिति हुन्छ। मुठभेडमा जाने भनेको यो कसैलाई उत्पादक हुँदैन, कसैलाई उत्पादक हुँदैन। एकछिनलाई मानिलिउँ हामीले प्रहरीलाई बन्दुक लिएर त तिमीहरूले मारेको ठिक हो भनेर हामीले मेडल नै दियौँ भने पनि we are making somebody else criminal in the cost of the public tax,
Yes, exactly.
होइन? अब हिजो नै हामीले हाम्रो नेताहरूलाई यो निषेध गर्न सकेको थियो भने उनीहरू एकछिन रिसाउँथे होला, तर अहिले हामीले हाम्रै हिजोका त्यत्रो मान्ने गन्ने आदर्शको रूपमा रहेका हाम्रा नेताहरू आज पिटिएको लखटिएको स्थिति त हेर्नु पर्दैन थियो। यो हामीले समाजशास्त्रीय यो चाहिँ नि मनोविज्ञान अनि यो मानवशास्त्रबाट हेरेकै छैनौँ क्या हामीले त ओहो हाम्रा यस्ता नेताहरूलाई तिमीहरूले पिट्ने, तिमीहरूले गलत्याउने भन्ने एक प्रकारको आवेगबाट मात्र हेरिरहेछौँ। त्यसो भएको हुनाले थोरै हामीले हेर्ने नजरियाहरू पनि थोरै चेन्ज गर्नुपर्छ। भएको कुरो त अब हामी करेक्ट गर्न सक्दैनौँ, तर we can learn many lessons from that कि यसलाई एउटा चाहिँ नि लेसनको रूपमा लियौँ, अर्को चाहिँ नि हामीले यो अवसरको रूपमा लियौँ है। अनि तेस्रो कुरो चाहिँ नि अब आरोप प्रत्यारोप भन्दा पनि नेसन मेकिङमा, लिडरसिप चेन्जेसमा चाहिँ नि हामीले यो हाम्रो शक्तिलाई केन्द्रित गर्न सक्यौँ भने we all will be privileged and the nation will be secured. यो चाहिँ मलाई त्यस्तो लाग्छ।
अनि अहिले चाहिँ हाम्रो संविधान नै जस्तै सङ्घीयता, धर्मनिरपेक्षता अनि त्यसपछि यो वर्तमान संविधान नै थ्रेटमा छ, सैनिक कुप हुन सक्छ कि भन्ने खालको पनि एउटा अफवाहहरू छन् होइन? के साँच्चीकै हाम्रो संविधान अहिले सङ्कटमा हो त?
अब म एज अ यो संविधानको विद्यार्थी भएको नाताले चाहिँ नि हामीले संविधानलाई अलिकति फरक तरिकाबाट बुझ्नुपर्छ। अब जस्तो एकछिन हेरिलिउँ कि हाम्रो थोमस पेन, जो अमेरिकन रेभोल्युसनका एज अ फाउन्डिङ फादर्सको रूपमा रहेथे, अब उनीहरूले के मानिदिन्छन् र संविधानले के भन्छ भन्दाखेरि Constitution is not the act of the government, Constitution is the act of the people constituting the government. अब यसको अर्थ के हुन्छ त? मिन्स नागरिकहरूले आफ्नो अभिव्यक्ति, सरकार निर्माण र सरकारको वैधानिकताका लागि गर्ने काम नै पो कन्स्टिट्युसन हो। Constitution is about the making. हामीले जे अहिले मेकिङ गरिरहेछौँ, मलाई मन नपर्न सक्छ रे त्यो जेनजीको मुभमेन्ट, मलाई व्यक्तिगत रूपमा लाइक र डिसलाइकको आधारमा होइन कि कन्स्टिट्युसनले चाहिँ के भन्छ भन्दाखेरि, जस्तो बोलिनबर्गले भन्नुभएको छ होइन, संसारका रेभोल्युसन मुभमेन्टहरूले चाहिँ नि के भन्छन् भन्दाखेरि कन्सेन्ट अन गभर्मेन्ट अथवा act of the people is constitution, act of the people is constitution भने पछाडि त कस्तो हुन्छ भन्दाखेरि जस्तो 2007 सालको क्रान्तिलाई एक्ट अफ the पिपुललाई कन्स्टिट्युसन नभनिदिने हो भने त Rana regime is and was and always valid होइन? त्यति बेला त नयाँ रेभोल्युसन भएको हो नि त। कसको विरुद्ध भन्दाखेरि राणाहरूले स्थापित गरेको राजनैतिक संरचना र कानुनी संरचनाको विरुद्ध। अब बेलायतमा, यता अमेरिकामा त्यही हुन्थ्यो, यदि ब्रिटिसकै शासन साम्राज्य नै वैध थियो, अमेरिकनहरूले रिभोल्युसन नगरेको थियो भने रिभोल्युसन गरेर त ब्रिटिस साम्राज्य उनीहरूले भङ्ग गरेका हुन्, उल्लङ्घन गरेका हुन्, अनि उनीहरूकोमा नयाँ नयाँ कन्स्टिट्युसन चाहिँ नि सम्भव भयो, इन्डिपेन्डेन्स सम्भव भयो होइन। भारतमा त्यही भयो, बङ्गलादेशमा त्यही भइरहेछ, श्रीलङ्कामा त्यही भइरहेछ। यसको मतलब के हो भन्दाखेरि Constitution is about the legality of government. Constitution भनेको चाहिँ नि पेपर होइन। एक समय हामी फर्मेलिस्टिक एप्रोचबाट चाहिँ नि संविधानलाई हामी पेपर भन्न सक्छौँ। त्यो त गुड डेजको कल्पना हो, गुड डेजको कल्पना जहाँ everything is quite fine and rule by a law book भन्ने हो, rule by the law book होइन। अब rule by the law book is alone valid भन्ने हो भने त, rule by the law book is alone valid भन्ने हो भने संसारका कुनै पनि रेभोल्युसनहरू जस्टिफाई हुँदैन है, कुनै रेभोल्युसनहरू जस्टिफाई हुँदैन। रेभोल्युसन भनेको त फ्रेस स्टार्ट हो। संविधान जहिले पनि लिभिङ जेनेरेसनको लागि हो। संविधान जहिले पनि पछिल्लो कामलाई चाहिँ नि वैध मान्दछ। अब यो अहिले जो जेनजीको मुभमेन्टसँग जोडिएका केही प्रश्नहरू चाहिँ नि यो
मूलत तिनवटा कुरा, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र सङ्कटमा हो त?
रेभोल्युसन हो, यिनीहरू कुनै पनि सङ्कटमा होइन, यिनीहरू कुनै पनि सङ्कटमा होइनन् है। अब यो चाहिँ नि कन्स्टिट्युसन पुरै भनेको चाहिँ नि a theory of right to choice of the people, right to choices of the people, छनौटको अधिकार अथवा आत्मनिर्णयको अधिकार जो छ, त्यो आत्मनिर्णयको अधिकार, छनौटको अधिकारलाई चाहिँ नि हामीले मलाई या मेरो दललाई या मेरो आइडियोलोजीलाई या मेरो पार्टीलाई या मेरो सत्तालाई मन परेन, मेरो विरुद्ध भयो भनेर चाहिँ नि त्यो वैध र अवैध भन्ने हुँदैन। अब दोस्रो कुरो, मलाई लाग्दैन कि यो संविधान विरुद्धको, एकछिनलाई मानिलिउँ यो संविधान अहिले छ या छैन भन्ने त अर्को खालको प्रश्न हो। यो संविधानको एजेन्डामा यो हाम्रो जेनजीको मुभमेन्ट संविधानको थिमेटिक इस्युजहरू र कन्टेन्टभित्र चाहिँ नि होइन जस्तो लाग्छ मलाई है। संविधानको कन्टेन्टभित्र चाहिँ नि होइन कि संविधानको नाममा भएका यी यावत युजरपेसन्स अफ the power, यो करप्सन जो छ है, यो जो अवाञ्छित गतिविधिहरू जे जति भइरहेछन् यसको चाहिँ नि, अथवा एकछिनलाई यसरी हेर्ने हो भने संविधानको शुद्धिकरणको प्रयास हो, यो संविधानको शुद्धिकरणको प्रयास हो। त्यही भएर अब यो धम्लो पानीमा माछा मार्ने भन्ने चाहिँ हुनसक्छ, जस्तो संहिता संविधानको एउटा डिस्कोर्समा गयो, अब यसलाई निषेध गर्ने, यसलाई चाहिँ नि फिर्ता लिने, विथड्र गर्ने, कन्स्टिट्युसन त पावर सेयरिङ थ्योरीमा विश्वास गर्ने हो।
पावर सेन्ट्रलाइजेसन्स अथवा यसलाई कन्सन्ट्रेसन अफ the power भन्न थाल्यौँ भने यो कस्तो हुन्छ भन्दाखेरि वैधानिक चाहिँ हुन सक्ला, संविधानवादले त पावर सेयरिङमा चाहिँ विश्वास गर्छ। अब त्यो पावर सेयरिङ शक्ति पृथकीकरणबाट हुने भयो, त्यो पावर सेयरिङ फेडरलिजमबाट हुने भयो, त्यो पावर सेयरिङ चाहिँ नि छड्के तेर्सो ठाडो सबै तरिकाबाट हुने भयो होइन। अब पहिला चाहिँ नि हामीले तीन थरीको पावर मात्र सेयरिङ गऱ्यौँ क्लासिकल कन्स्टिट्युसनलिजम संविधानवादभित्र। अब पछिल्लो समयमा यो मात्र होइन रहेछ, जस्तो त मानिलिउँ न यो कस्तो हो भन्दाखेरि हामी बुबा आमासँग छुटिएर भिन्नु बस्छौँ नि, सङ्घीयता भनेको नि बुबा आमासँग छुटिएर भिन्नु बसेको जस्तो मात्रै हो। देश त टुक्रिँदैन, विभाजन हुने भन्ने कुरा हुँदैन। यो त लेटिङ there autonomy मात्र हो कि उनीहरूले त्यहाँ स्थानीय तवरमा त्यो निश्चित क्षेत्रमा निश्चित भूगोलमा चाहिँ नि उनीहरूलाई जति चाहिने कुराहरू उनीहरू आफै गरून्। किन काठमाडौँको जे आवश्यकता छ भोजपुरको त्यो आवश्यकता नहुन सक्छ होइन, धनुषाको जे आवश्यकता छ त्यो चाहिँ नाम्चेको आवश्यकतासँग मिल्दैन। भनेपछि काठमाडौँमा बसेको सरकारले किन त्यो डिसाइड गरिदिने? त्यहाँका नागरिकहरूले डिसाइड गरून् उनीहरूलाई झोलुङ्गे पुल बनाउने कि भ्यू टावर बनाउने कि होइन, बाटो पिच गर्ने कि अथवा सानो गोरेटो बाटो मात्र बनाउने कि या केबल कार बनाउने कि या नबनाउने, उनीहरू निर्णय गरून्। हामीले यहाँबाट चाहिँ नि प्रोजेक्ट लगेर त्यहाँ फोर्सफुल्ली इम्प्लिमेन्ट गर्न किन जरुरी छ यो खालको के?
अनि
त्यसो भएको हुनाले सङ्घीयता, धर्मनिरपेक्षता, यो जो कुराहरू छ, यो गणतन्त्र, यो कन्स्टिट्युसन एउटा जो डिस्कोर्समा गएको छ, यसबाट पछाडि आउनु भनेको चाहिँ नि त्यति धेरै स्वर्णिम कुरो होइन।
गणतन्त्र।
क्षणिक रूपमा केही समस्याहरू चाहिँ नि यो ट्रेडिसनल लिगालिटीको कारणले केही समस्याहरू चाहिँ नि समाधान हुन सक्ला होइन, तर हामीले छनौट गरेको राष्ट्र प्रमुख राख्ने कि जन्मजातै हामीले छनौट गर्न नपाउने राष्ट्र प्रमुख राख्ने भन्ने हो। संविधानवाद त छनौटमा विश्वास गर्छ उसले। त्यसो भएको कारणले केही दबाबमा, केही निहित स्वार्थहरूमा हामी यो कन्स्टिट्युसनल्ली सेटल इस्युमा त्यो अफगानिस्तानमा राजा लिएर आएर फेरि वितण्डा मचे जस्तो यो कुरा चाहिँ नि अहिलेको हिसाबले त्यति उपयुक्त होइन। तर अब कहिले चाहिँ के हुनसक्छ भन्दाखेरि मान्छेको साइकोलोजिकल रिक्वायरमेन्ट अथवा लार्ज मासको मेन्टालिटीको लागि चाहिँ कहिलेकाहीँ हामी टाउको दुखेको औषधि पनि खान्छौँ र कहिलेकाहीँ झारफुक पनि गरिदिन्छौँ नि, तिमीलाई भूतप्रेत लागेको रहेछ, बाधा अडचन रहेछ भनेर मान्छे नै पनि काम गरिदिन्छौँ। हो त्यस्तो यो साँच्चीकै अहिले नेपालीहरूको लागि कुनै यी संस्थाहरूकासँग सम्बन्धमा कुनै निर्णय गर्न एडभर्स अथवा इन फेभर निर्णय गर्न आवश्यक छ भने मनशान्तिको लागि भन्छौँ नि, कहिलेकाहीँ मासले डिमान्ड गरिदिन्छ, रिजेक्ट गर्दाखेरि धेरै कुराहरू चाहिँ नि हानि नोक्सानी बेहोर्नुपर्ने हुनसक्छ। हो त्यो अवस्थाको लागि सबैजना एग्री हुन्छन् भने एउटा डिस्कोर्समा जाउँ भन्ने हुनसक्छ, जस्तो कि खिलराज रेग्मीको एपोइन्टमेन्ट। नेता त हाम्रै दल नै हुन्, चुनाव गराउनु पर्ने त आखिर दलहरूकै संलग्नतामा हो, तर दल यसरी विभाजित भइदिए कि न्यायपालिकामा भएको प्रधान न्यायाधीश सरकारमा रहेर चाहिँ हामी निर्वाचनमा जान्छौँ भने हुनसक्छ। अब अहिले सबै दलहरू अथवा अहिले जो पावर कन्ज्युम गर्ने स्टेक होल्डरहरू छन् उनीहरूले राजा चाहिन्छ भन्यो भने कहिलेकाहीँ दिनुपर्ने हुनसक्छ, नचाहँदा नचाहँदै पनि त्यो अवस्था हुनसक्छ। तर अहिले मलाई त्यो अवस्था हो जस्तो लाग्दैन। त्यही भएर यो जो संवैधानिक रूपमा सेटल भएका एजेन्डाहरू छन् यिनीहरूलाई चाहिँ नि स्ट्रेन्थनिङ गर्नु चाहिँ नि बडा प्रभावकारी लाभप्रद हुनसक्छ। त्यहाँबाट फेरि पछाडि आयौँ भने कुनै दिन हामीले त्यही विषयवस्तुमा फेरि लडाइँ लड्न पर्ने हुन सक्ने स्थिति हुन्छ।
अनि वर्तमान अवस्थामा संविधानले प्रशस्त गरेका बाटाहरू के के छन्?
यो
अहिलेको अवस्थामा जस्तै एउटा पक्ष छ संसद विघटन गर्न जरुरी छ होइन, एउटा पक्ष छ होइन धारा 76 अनुसार नै हामी गएर चाहिँ 6 महिनासम्म त कुनै पनि संसद नभएको व्यक्ति पनि मन्त्री बन्न पाउने भन्ने व्यवस्था छ नि त 78 अनुसार। भनेपछि के साँच्चीकै हामीले संसद विघटन नगरेर हामीले चाहेको जुन आन्दोलनको मूल मर्म थियो त्यो पाउँछौँ?
अब हामीसँग दुईटा प्रश्न छ।
दुईटा प्रश्न छ। हामी यो प्रश्नको उत्तर दिनको लागि चाहिँ नि हामी अहिले जो भएको संविधान छ 2072 को संविधान, त्यो 72 को संविधान अगाडि सारेर चाहिँ नि हामी यो दुईटै प्रश्नलाई सम्बोधन गर्न सक्दैनौँ। पहिलो कुरो चाहिँ नि रह्यो यो अहिलेको अवस्था भनेको चाहिँ नि यो संविधानले कल्पना गरेको र यो संविधानबाट उपचार हुन सक्ने खालको समस्या अथवा जटिलता चाहिँ होइन। यो फ्रेस स्टार्ट हो, नौलो सुरुवात हो। यो नौलो सुरुवातलाई हामीले सबैभन्दा पहिलो पुरानो कानुन बमोजिम नै सेटल गर्नु भनेको चाहिँ नि जस्तो कोरोना भाइरस त आयो, तर अब त्यो कोरोना भाइरसलाई चाहिँ नि परम्परागत यो भाइरससँग सम्बन्धित जो केही ड्रग्सहरू थिए, औषधि उपचारहरूका पद्धतिहरू थिए, त्यो पद्धति लगाएर त मलेरियाको औषधि खाएर त अब कोरोना भाइरस ठिक भएन। अनि पछाडि new method, new technique, new skills, new रेमेडिजहरू चाहिँ नि हामीसँग हुनु पर्यो। हामी यो संविधानको जो कुरा गरिरहेछौँ, यो संविधानको कुरो चाहिँ नि अहिले हामीले गर्नुभन्दा हामी चाहिँ यो जो रेभोल्युसनरी लिगालिटीलाई चाहिँ नि अलिकति थोरै प्रष्ट हुन जरुरी छ। रेभोल्युसनरी लिगालिटी भनेको योभन्दा अगाडिका संविधानलाई खारेज गर्ने, भङ्ग गर्ने, अस्वीकार गर्ने सँग सम्बन्धित कुरो होइन। हुनसक्छ यही संविधान हुबहु रूपमा भोलि आउन सक्छ, अथवा यही संविधानलाई हामी यथावत रूपमै पनि प्रयोगमा लिएर आउन सक्छौँ। तर अब हामीले सैद्धान्तिक रूपमा अलि अलि व्यापक रूपमा चाहिँ नि संविधानवादको दृष्टिकोणबाट छलफल गर्ने, यसको उपायहरू चाहिँ नि निराकरण गर्न खोज्ने हो भने हाम्रै इतिहासमा चाहिँ नि यसको पर्याप्त एन्सर छ। जस्तो यो एउटा अभ्यास छ, यो 2008 सालमा मोहन शमशेरले राजीनामा गरिसके पछाडि, जो मातृका प्रसादको सरकार बन्यो, त्यो मातृका प्रसाद सरकार बन्दाखेरि जो यो राष्ट्र प्रमुखबाट जो घोषणा भएको थियो अथवा उहाँले एउटा एप्रोच गर्नुभएको थियो, यो एप्रोच चाहिँ नि सम्झना योग्य हुनसक्छ क्या, हामीलाई यसले वे आउट गर्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि पुरानो सरकारका संरचनाहरू छन् कि छैनन् भनेर अलिकति हेर्ने, मतलब अहिलेको जो संविधान साँच्चैकै it's a functional operative हो कि होइन। त्यो संविधान फङ्सनल हुनको लागि चाहिँ नि लगभग चारवटा सूचाङ्कहरूमा चाहिँ नि हामी अहिले 2072 सालको संविधानमा छौँ या त्योभन्दा फरक स्थिति हो, ओल्ड रिजिममै हो अथवा हामी त्यो ओल्ड रिजिमबाट सिफ्ट भएर भ्याकुमको सिचुएसनमा गएको हो भन्ने एउटा प्रश्न छ। अब ओल्ड गभर्मेन्ट अथवा ओल्ड रिजिम अथवा ओल्ड कन्स्टिट्युसन अथवा 2072 सालको संविधान अहिलेको वैध संविधान, अहिलेको वास्तविक संविधान हो कि होइन भनेर हेर्नको लागि चाहिँ नि एउटा भनेको जस्तो हाम्रो विधिशास्त्रमा एउटा पोजिटिभिस्टहरूकै कुरो गर्ने हो भने पनि हार्टले त the matter of existence भन्छन् नि, संविधान एक्जिस्ट छ कि छैन त, पेपरमा होइन कि यो जो संविधानले भनेको क्राइटेरिया जो छ, यो क्राइटेरिया चाहिँ नि एक्जिस्टेन्ट छ कि छैन त, एक्जिस्ट के छ त? अब गभर्मेन्ट एक्जिस्ट छ त अहिले 2072 सालको संविधान बमोजिम? पार्लियामेन्ट एक्जिस्ट छ त? पार्लियामेन्ट एक्जिस्ट छ त? अब यो पार्लियामेन्ट र गभर्मेन्ट एक्जिस्ट छ कि छैन भन्नको लागि हुनसक्छ सभामुखले त घरको कुरो होइन, संविधानको भवनको त संसद त भवनको मात्र कुरो होइन नि। संसद भनेको चाहिँ नि एउटा संस्थाको हो, एउटा प्रक्रिया हो र एउटा चाहिँ नि त्यो भित्रका सभासदहरूको कुरो हो। त्यसो भएको हुनाले यो जीवित छ भनेर हामी भन्न चाहिँ सक्छौँ है, फर्मेलिस्टिक भएर।
बढी औपचारिक भयौँ अथवा हामी चाहिँ बढी बढी संविधानको पेजलाई हेरेर, दफालाई हेरेर, धारालाई हेरेर कुरा गऱ्यौँ भने हामी त्यो चाहिँ भन्न सक्छौँ। त्यो भन्ने मान्छेहरू पनि देखिन्छ। त्यो पनि एउटा विषयवस्तु हो छलफलको, होइन? तर अब यो लिभिङ कन्स्टिट्युसनको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि यो कन्स्टिट्युसनले प्रपोज गरेका, कन्स्टिट्युसनले इन्स्टिच्युट गरेका, स्थापना गरेका संस्थाहरू चाहिँ नि जीवन्त छन् कि छैनन्, एउटा यार्डस्टिक अथवा एउटा प्यारामिटर टु टेस्ट चाहिँ नि एक्जिस्टेन्स हो। गभर्मेन्ट एक्जिस्ट छैन, छैन नि, छैन, होइन?
छैन।
गभर्मेन्ट एक्जिस्ट छैन। प्रधानमन्त्रीको कार्यालय एक्जिस्ट होला अथवा प्रधानमन्त्री भन्ने संसदबाट भोलि आउन सक्छ भन्नुला, तर अहिले त गभर्मेन्ट एक्जिस्ट छैन। एक्जिस्ट नहुनुको कारण के हो भन्दाखेरि a movement of flood hit it and destroy. प्रधानमन्त्रीले त राजीनामा दिनुभयो नि त, होइन? राजीनामा दिनुभयो। सबै सरकारले दिने सुरुको राजीनामा नै हो। इभन यता बङ्गलादेशमा पनि प्रधानमन्त्रीले राजीनामै दिएर भारतमा निर्वाचनमा जानुभयो, होइन? हाम्रो प्रधानमन्त्रीले पनि राजीनामा दिएर सत्ताबाट बाहिरिनुभयो, सत्ताबाट बाहिरिनुभयो है। अब यो कुराहरू छन्। यो चाहिँ पहिलो एक्जिस्टेन्सको म्याटरबाट हेरौँ। संविधानले कल्पना गरेका संस्थाहरू, एकदमै मुख्य संस्थाहरूमध्ये जो एक्जिक्युटिभ हो सरकार, सरकार एक्जिस्ट गर्दैन। सरकारले एक्जिस्टेन्स हुन सक्दिन भनेर नै छोडेको हो। परिवर्तन, सरकार परिवर्तनको प्रक्रियाको लागि छोडेको होइन। त्यसो भएको हुनाले सरकार एक्जिस्ट छैन। अब दोस्रो यार्डस्टिक छ, कन्स्टिट्युसनल अपरेटिभ छ कि छैन त, फङ्सनल छ कि छैन त? यदि कन्स्टिट्युसनल फङ्सनल थियो भने त मिलिट्रीले नयाँ सरकारको लागि छलफलको लागि जो बोलायो र हाम्रो राष्ट्रपति एज अ यही संविधानबाट निस्केको एउटा संस्था छ, त्यो संस्थाले जो यो जम्मै गतिविधिहरू देखाइरहेछ, पहल गरिरहेछ, यसले त 2072 सालको संविधानले भने अनुसार त होइन नि त।
पहल गरिरहेको छ।
यदि 2072 सालको संविधानले भनेअनुसार हुने थियो भने त अहिले राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गरेर संसदबाट चाहिँ नि प्रधानमन्त्रीको लागि चाहिँ नि प्रक्रिया सुरु गर्नुपर्ने हुन सक्थ्यो, होइन? दुई या दुईभन्दा बढी दलको अथवा कुनै प्रक्रियामा जानुपर्ने हुन्थ्यो।
76को 5सम्म।
त्यो प्रक्रियामा त गएका होइनौँ नि त। त्यसो भने पछाडि यो कन्स्टिट्युसनल फङ्सनलमा पनि ठुलो समस्या छ, फङ्सनलमा पनि ठुलो समस्या छ। दोस्रो कुरो। अब तेस्रो कुरो जो छ यसको चाहिँ नि obligations to obey the constitution अथवा कोर्सिभनेस भनौँ न। ल त जति बेला पनि केही न केही खालको कोर्सिभ हुन्छ। अब संविधान र अरू सामान्य कानुनमा चाहिँ नि हामी संविधानका विद्यार्थीहरूले बुझ्ने कुरो भनेको चाहिँ नि यो कन्स्टिट्युसन चाहिँ नि यसको प्युनिटिभ मेजर्सबाट, दण्डको भएको कारणबाट लागू हुने चिज होइन। संविधानको सफलता र असफलता त नागरिकहरूलाई कन्ट्रोल गरेर होइन, नागरिकहरू त उसका सर्जकहरू हुन्। संविधानले आम मान्छेलाई चाहिँ नि कन्ट्रोल गर्ने कुरो कल्पना गर्दैन। सामान्यतया संविधानबाट सिर्जित दोस्रो तहका कानुनहरूले नागरिकहरूलाई चाहिँ नि प्युनिटिभ मेजर्समा, लायबिलिटिजहरूमा रहेर उसले अब्लाइज गर्छ। तर most sensitive issue for a success functional constitution is to control the government, is to control the government. यो संविधानले सरकारलाई कन्ट्रोल गर्न सकेन, सरकारलाई कन्ट्रोल गर्न सकेन। सरकारलाई कन्ट्रोल गर्न नसक्नुको भन्नुको मतलब चाहिँ नि सरकारलाई उसको उद्देश्य पुरा गर्न सक्ने गरी चाहिँ नि कार्यात्मक अवस्थामा रहन दिन सकेन। संविधानले सरकारलाई बचाउन सकेन। अझ भन्नुपर्दा संविधानले सरकारलाई बचाउने भनेको चाहिँ नि right to life of the people, मान्छेको जीवन बचाउन सकेन। संविधान जीवन रक्षाको लागि हो कि जीवन अपहरणको लागि हो त, है? जब यो आम मान्छेको जीवन रक्षा गर्न सक्दैन भन्नुको मतलब संविधानले कल्पना गरेको सरकार चाहिँ नि एक्जिस्ट अथवा फङ्सनल छैन भन्ने हो। त्यसो भएको हुनाले तेस्रो अर्थमा यो जो संविधानले सरकारलाई नियन्त्रण गर्नुपर्ने थियो, नियन्त्रण तिनवटा तरिकाबाट हुन्छ। एउटा चाहिँ नि जेनरल इलेक्सनबाट, अर्को चाहिँ नि पार्लियामेन्ट्री प्रोसेसबाट है संविधानले सरकारलाई कन्ट्रोल गर्ने, अर्को चाहिँ कन्स्टिट्युसनल इन्स्टिट्युसनबाट। यी तिनटै इन्स्टिट्युसनहरूले चाहिँ नि सरकारलाई कन्ट्रोल गर्न नसक्ने गरी परिस्थितिहरू सिर्जना गरियो। अब त्यो परिस्थिति कस्तो थियो भन्दाखेरि जस्तो अस्ति दुई वा दुईभन्दा बढी दल त निर्वाचनकै लागि गठबन्धन गर्दै नि त। गठबन्धन भनेको कन्स्टिट्युसनल अलमोस्ट डिसफङ्सनल हो प्रजातन्त्रमा। सानोतिनो गठबन्धनले त संविधानको उद्देश्यलाई, संविधानको मर्मलाई, संविधानको उद्देश्यलाई त्यति धेरै असर क्षति पुर्याउँदैन है। तर यो केही major stake holder, major competitive जो आइडियोलोजिकल फोर्सेसहरू छन् तिनीहरू मिल्दै भने त हो, तिनीहरू मिल्दै र निर्वाचनमा गइदियो भने त जनताले छनौट गर्न सक्दैनन्, जनताले उनीहरूलाई परीक्षण गर्न सक्दैनन्, नागरिकहरूले भोट हालेर उनीहरूलाई हार जित गरेर पास र फेल भन्न सक्दैनन्।
पहिलो र दोस्रो पार्टी।
चुनाव भनेको त उनीहरूले नचाहेकोलाई हटाउने र उनीहरूले चाहेकोलाई सम्भावनालाई लिएर आउने हो नि त। हो, जब यो निर्वाचन चाहिँ नि अलग तरिकाले आफूले आफूलाई निर्वाचित हुने स्थिति तयार गरिन्छ, त्यहाँदेखि यो लाइफ अफ the constitution चाहिँ नि ठुलो गम्भीर चपेटामा समस्यामा परेको मानिन्छ। अब दोस्रो हेरौँ, आम मान्छेले के भनिरहेछन् भन्दाखेरि केही मान्छेलाई चाहिँ त्यही खालको मुद्दामा मुद्दा चलाइयो, केही मान्छेलाई मुद्दा चलाइएन। त्यही मुद्दामा नाम जोडिएको त्यो मान्छेलाई चाहिँ नि छानबिन गरिएन र अर्को मान्छेलाई चाहिँ नि मुद्दा चलाइयो। भने पछाडि हाम्रो कन्स्टिट्युसनल इन्स्टिट्युसनहरू जो छन् यिनीहरूले के गरिरहेछन् भने पछाडि कन्स्टिट्युसनल इन्स्टिट्युसनहरूले चाहिँ नि आफ्नो अटोनोमस र इन्डिपेन्डेन्ट रूपमा चाहिँ नि काम गरिरहेको छैनन् भन्ने हो। त्यसो भएको हुनाले संविधानको जीवन अहिले साँच्चीकै अपरेसनल, फङ्सनल र लाइभली छ कि छैन भन्ने जुन मेजर्स छ, त्यो मेजर्सहरूको जो परीक्षण गर्ने अवस्थाहरू छन्, त्यो परीक्षण गर्ने अवस्थाहरू चाहिँ नि आम मान्छेले आन्दोलनबाट रिजेक्ट भएको चाहिँ नि यो अब्जर्भेबल फ्याक्ट हो। जस्तो अहिले एक्ट अफ the पिपुलबाट यो संविधानले सिर्जना गरेका केही संस्थाहरू चाहिँ नि रिजेक्टेड भए, अझ भनौँ मेजर संस्थाहरू चाहिँ नि रिजेक्टेड भए होइन, मेजर संस्थाहरू रिजेक्टेड भए। अब यो रिजेक्टेड भनेको चाहिँ नि एउटा वैध प्रक्रियाबाट हुन्छ, एउटा चाहिँ नि आउटसाइड the कन्स्टिट्युसनबाट हुन्छ। Revolution is outside the constitution, but revolution is a legal revolution, legal revolution है। अब यो रेभोल्युसनको पनि वैध अवैधताको छलफल अहिले गम्भीर रूपमा उठिसकेको छैन, त्यसो भएको हुनाले यो नपर्ला। अर्को चौथो यो इन्डिकेटर्स भनेको चाहिँ नि वास्तविक संविधान र यसको कार्यमा रहेको जो फरक, कन्ग्रुएन्स के अवधारणामा धारामा एउटा हुने, संविधानको धारामा यसको प्रयोग चाहिँ नि फरक तरिकाले गरिने। अब अहिले हेरौँ त राष्ट्रपतिले जे गरिराख्नु भएको छ र हाम्रो सेनाले जे गरिरहेको छ त्यो संविधानमा लेखिएको धाराहरू अथवा संविधानको स्पिरिट बमोजिमको संविधानले कल्पना गरेको कुराहरू हुन् त? हामी हुन् भन्न सक्ने स्थितिमा छौँ त? होइन? ऊ जेनजीसँग वार्ता गरेर बसिरहेछ ती संस्थाहरू। त्यसो भएको कारणले संविधानमा लेखिएको एउटा छ अनि अहिले भएका पावर पोसेसिङ गर्ने इन्स्टिट्युसनहरूको व्यवहार र कार्य अर्कै छ। भन्नुको मतलब त वेयर is constitution, संविधान कहीँ एक्जिस्ट छ त? सो यो केही कुराहरूमा हामीले हेऱ्यौँ भने चाहिँ नि हामी भ्याकुम अफ the constitution देख्छौँ, भ्याकुम अफ the constitution देख्छौँ। भ्याकुम अफ the constitution भइसके पछाडि र अहिले जो यो एक्ट अफ the पिपुलबाट एउटा जो केही कुराहरू एज अ रिक्वायरमेन्टको रूपमा, एज अ मागको रूपमा, एज अ दाबीको रूपमा, क्लेमको रूपमा चाहिँ नि अगाडि सारिएका छन्। ती सारिएका जो विषयवस्तुहरू छन् त्यो सारिएका विषयवस्तुलाई चाहिँ नि अहिलेको संविधानले यो संविधानको प्रावधानहरू बमोजिम चाहिँ नि यसले सम्बोधन गर्ने र निकासा दिने गर्न सक्छ जस्तो चाहिँ नि देखिँदैन।
भनेपछि संसद विघटन गर्न जरुरी छ कि छैन वर्तमान अवस्थामा?
यो संसद विघटन गर्ने या नगर्ने भन्ने प्रश्न त त्यति महत्त्वपूर्ण प्रश्न रहेन, किन भन्दा संविधान नन अपरेटिभ भइसके पछाडि संविधान यो संसद विघटन गर्नु र नगर्नु चाहिँ नि मूल प्रश्न होइन। तर अब अभ्यासले के देखाउँछ भन्दाखेरि जस्तो 2046 सालको मुभमेन्ट पछाडि तत्कालीन श्री 5ले चाहिँ नि यो आफूमा निहित रहेको अन्तर्निहित रहेको अधिकार भनेर राष्ट्रिय पञ्चायत विघटन गर्नुभयो र लोकेन्द्र बहादुर चन्दको राजीनामा स्वीकृत गर्नुभयो, राष्ट्रिय पञ्चायत विघटन गर्नुभयो र कृष्णप्रसाद भट्टराईको चाहिँ नि इन्ट्रिम गभर्मेन्टलाई चाहिँ नि एप्रुभ गरिदिनु भयो, होइन, as a head of the state, as a head of the state। अब यहाँ प्रश्न उठ्छ, हेड अफ the स्टेटकै लिग्यालिटी च्यालेन्ज गरेर रेभोल्युसन भएको हो नि 46 सालमा पनि। राजाले राजसंस्थाले संरक्षण गरेको र राजसंस्था शक्तिको, राजसंस्थाले आफूमा निहित रहेको, आफूमा निहित रहेर राखेको शक्तिबाट चाहिँ नि प्रधानमन्त्री, लेजिस्लेसन र जुडिसियरी क्रिएट गरिरहेको थियो उसले, होइन? उनीहरूको विरुद्ध, उनीहरूलाई उल्लङ्घन गरेर जब 2046 सालको आन्दोलन सफल भयो, आन्दोलन सफल हुँदाखेरि राजाको विरुद्ध पनि आन्दोलन हो, राजाको वैधानिकताको विरुद्ध पनि आन्दोलन हो। तर as a head of the state, as a head of the state चाहिँ त्यो जो अवस्थामा, तत्कालीन परिस्थितिमा पावर कन्ज्युम गरेर, पावर एक्सर्साइज गरेर बसेको जुन ट्रेडिसनल सोर्स अफ लिगालिटी जो छ श्री 5, उहाँले नै फेरि के गरिदिनु भयो, राष्ट्रिय पञ्चायत भङ्ग गर्नुभयो, त्यो वैध भयो, होइन? अनि उहाँले नै नयाँ प्रधानमन्त्री, इन्ट्रिम गभर्मेन्ट चाहिँ नि एक्सेप्ट गर्नुभयो, त्यो चाहिँ वैध भयो। अब यो चाहिँ कसरी हुन्छ? त्यही राजा विरुद्ध आन्दोलन भइ नै सक्यो। जस्तो अझ 2046 सालमा भन्दा पनि यो पछिल्लो समयमा चाहिँ 62-63को आन्दोलन, राज संस्थै नरहने भनेर गरेको आन्दोलनमा राजाबाट हाउस चाहिँ के गर्यौँ हामीले?
62-63।
पुनर्स्थापना गऱ्यौँ। त्यही राजा विरुद्ध आन्दोलन गरेर राजा हटायौँ, होइन? तर राज संस्था चाहिँ नि, त्यही राज संस्थाले राजाले गरिदिएको संसद पुनर्स्थापनालाई चाहिँ वैध भन्यौँ। यहाँनिर हामी त्यो संविधानका यो अक्षरहरूबाट चाहिँ नि हामी के गर्न सक्दैनौँ, लिग्यालिटी अथवा यसको वैधानिकता स्थापित चाहिँ नि गर्न सक्दैनौँ।
भनेपछि अहिले हामी अन्तरिम सरकारको जुन कुरा छ।
हो, अन्तरिम सरकारको कुरा गरिरहेको बेलामा चाहिँ नि अन्तरिम सरकारको लागि, अन्तरिम सरकार भनेको it's a matter of fact हो के। It's not because of the old constitution. Old constitution बमोजिम त संसद होस् या नहोस्, अन्तरिम सरकार सम्भावनै हुँदैन त। पहिलो कुरो, संसदीय प्रक्रियामा गएर अन्तरिम सरकार हुने नहुने भन्ने कुरै होइन अहिले। यदि जेनजीको आन्दोलन is a true and valid, होइन, जेनजीलाई हामी भोलि क्रिमिनलाइज गर्छौँ भने त्यो अलग खालको प्रश्न हो। फेरि the constitution will regain its a position, होइन? अब त्यो अलग पाटो भयो। यदि होइन, जेनजीको आन्दोलन चाहिँ नि is counted as a successful revolution, successful रेभोल्युसनका पनि केही मान्यताहरू छन्। त्यो मान्यताबाट हेर्दाखेरि मलाई लाग्छ it's a successful revolution है, it's a successful revolution। यो एउटा मुद्दा पनि थियो बङ्गलादेशमै, यो Italian Marble Corporations versus Bangladesh। त्यहाँ यो तपाईँको केल्सनको यो जो ग्राउन्ड नर्म्सलाई समेत थोरै मध्यनजर गरेर त्यहाँ व्याख्या पनि भएको छ, what is successful revolution which may called a valid वैध रेभोल्युसन। वैध रेभोल्युसन भनेकै कानुनको स्रोत हो क्या। उसले पुरानो कानुन बमोजिम के गर्नु पर्दैन, आफ्नो वैधानिकता प्रुभ गर्नु पर्दैन। किन भन्दा यो अपरेटिभ हुन्छ, यो फङ्सनल हुन्छ, यो म्याटर अफ फ्याक्टको रूपमा रहन्छ। जे छ त्यसलाई छैन भन्न त मिलेन नि। अहिले जेनजीहरू आफू सरकार गठन गर्ने हैसियतमा छन् कि छैनन् त? छैनन् भने त तिनीहरूलाई थुनु, तिनीहरूले चाहिँ फौजदारी हो, क्रिमिनलाइज गरौँ। यदि छन् भने त उनीहरू त राष्ट्रपतिसँग अथवा राष्ट्र प्रमुखसँग अथवा अहिलेको जो केयर टेकिङ होल्डिङ गरेर बसिरहेको छ सेनासँग, त्योसँग उनीहरू त डिबेटमा, डिस्कसनमा, पावर सेयरिङमा कुरा गरिरहेछन्। भनिसके पछाडि त हामीले पुरानो संविधान बमोजिम त भन्ने स्थिति नै रहँदैन। संविधान हामी निलम्बन गरौँ अथवा खारेज गरौँ अथवा नगरौँ अथवा पार्लियामेन्ट गरौँ अथवा नगरौँ, अहिलेको स्थिति भनेको चाहिँ नि 72 सालको संविधान बमोजिमको स्थिति होइन, 72 सालको बमोजिमको संविधानको स्थिति होइन। क्ल्यारिटीको लागि, ट्रान्सपरेन्सीको लागि, क्ल्यारिटीको लागि, ट्रान्सपरेन्सको लागि पोलिटिकल्ली के गर्ने प्रचलन छ भन्दाखेरि मरिसकेको चिज, जो मरिसक्यो त्यसलाई पनि डेथ सर्टिफिकेट दिने चलन छ के। मर्न त मरि नै सक्यो नि, हाम्रा पितृहरू मरिसकेका हुन्छन्, तर मृत्युदर्ता प्रमाणपत्र लिइसके पछाडि चाहिँ नि मरिसकेको भन्दा पनि अर्कै कुरो हुन्छ।
भ्यालिडिटी। भ्यालिडिटी।
हो, त्यसो भएको हुनाले अब हाम्रो संसद विघटन गर्ने भनेको चाहिँ नि मरिसकेको चिजको प्रमाणपत्र लिने भने जस्तै हो। संविधानवादले, रेभोल्युसनरी जुरिस्प्रुडेन्सले र यो रेभोल्युसनरी लिगालिटीले चाहिँ नि यो मरिसकेको चाहिँ पहिल्यै भन्छ। अब तर घर परिवारको मान्छेको लागि, आफन्तको लागि चाहिँ डेथ सर्टिफिकेट दिइसके पछाडि चाहिँ उसलाई ढुक्क भयो, अब यो चिज चाहिँ नि अथवा यो जीवन चाहिँ समाप्त भएछ भन्ने हो। तर भित्र बसेको संविधानविदलाई अथवा भित्र बिरामी हेरेर बसिरहेको डक्टरलाई चाहिँ पहिल्यै थाहा भइसकेको छ कि अब त life is no more भनेर। So life is no more एउटा स्थिति भयो होइन, life of the constitution is no more is one conditions. The declarations अथवा एप्रुभल अथवा issuance of the certificate of the death of the constitution is another formal process.
भनेपछि एक पक्षको बुझाइ के छ भने पार्लियामेन्ट डिजोल्युसन गरेन भने, संसद विघटन गरेन भने भोलि यही दलहरूले त्यो सरकारलाई चाहिँ बाध्य बनाउँछन् होइन, उनीहरूलाई समस्या, अन्तरिम गभर्मेन्टलाई चाहिँ बाध्य बनाउँछ। त्यस कारणले चाहिँ पहिल्यै जुन यहाँले भने जस्तै मृत्यु दर्ता प्रमाणपत्र भनेको त्यो लेजिस्लेटिभको चाहिँ फुल्ली डेड नै बनाउने होइन, declare dead, not only in reality, declared certified dead बनाएर त्यसपछि अन्तरिम गभर्मेन्ट बनाउने, त्यसले चाहिँ अर्को एउटा इलेक्सनसम्मको गभर्मेन्ट हुन्छ त्यो होइन, नयाँ जनादेश ल्याउनलाई।
हो हो,
भनेपछि त्यसमा चाहिँ अहिलेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम छ, त्यो चाहिँ सर्वसम्मत जेनजी ग्रुपले ल्याएको होइन।
हजुर हजुर हजुर, हो हो।
भनेपछि हामीले यो अन्तरिम सरकार गठन गर्नु संविधान त अब फङ्सनल नभएपछि होइन, तर आवश्यकताको सिद्धान्तले कतिको जस्टिफाई गर्छ यसलाई?
अब यसमा तिन चारवटा कुराहरू चाहिँ नि तपाईँको 2007 सालदेखि अहिले हामी 2082 सालसम्म आइपुग्दाखेरि जो संवैधानिक परिवर्तनहरू हामीहरूले जो देख्यौँ नि, संवैधानिक परिवर्तन, यो संवैधानिक परिवर्तनमा जस्तो 2008 सालमा विशेष गरी एकपटक, अनि त्यस पछाडि 2046 सालमा कृष्णप्रसाद भट्टराईलाई अन्तरिम प्रधानमन्त्री नियुक्ति गर्दाको अर्को पटक र त्यसभन्दा पछाडि 62-63मा चाहिँ नि गिरिजा प्रसादलाई नियुक्ति गरेको यो घटनाहरू र त्योसँग भएका ऐतिहासिक दस्तावेजहरू, तिनीहरूको वैधानिकताको पाटोहरूलाई हेर्ने हो भने चाहिँ तपाईँको यो पुरानो हुँदै गरेको, अस्तित्व गुमाउँदै गरेको, अस्तित्व गुमाएको, जनताको कार्यबाट अस्तित्व गुमाएको जो संस्था छ अथवा संविधान छ, त्यसबाट हामी नयाँ संविधानमा सिफ्टिङ हुँदै गर्दाको अवस्थामा चाहिँ नि यो जो केयरटेकर गभर्मेन्ट अथवा केही म्यान्डेट दिएर, केही कार्यादेश दिएर होइन, टर्म अफ TOR नै दिएर त्यो उद्देश्य पुरा गर्नको लागि, दीर्घजीवी र दीर्घकालीन बनाउनको लागि, अझ पर्मानेन्टली ट्रान्सफर्मेसनलाई चाहिँ एचिभ गर्नको लागि जो गरिने सरकारको स्थापना छ, त्यसमा चाहिँ तिन चारवटा कुराहरू देखिन्छ क्या।
प्रत्येक 10 वर्षमा। खेलराजजी हो।
एउटा चाहिँ नि फेस अफ the change, परिवर्तनको संवाहक चाहिँ नि the most potential criteria, परिवर्तनको संवाहक होइन। अब प्रश्न उठ्छ, यो परिवर्तनको संवाहक चाहिँ को हो त? अब एक जमाना चाहिँ नि थियो जति बेला चाहिँ परिवर्तनको संवाहक चाहिँ नि भिजिबल रूपमा देखा पर्थ्यो। अघि नै हामीले सुरुमै कुरा गऱ्यौँ होइन, यो परम्परागत राजनीतिमा चाहिँ नि एउटा नेता जो 10 वर्ष भूमिगत भएर उसले प्रचार पम्पलेटिङ गरेर ऊ नेता हो भनेर सबले चिनेर उसलाई धरपकड होला भनेर कहिले निर्वाचनमा, कहिले देशमा, कहिले लुकीछिपी काम गरेर हुन्छ र त्यो नेता हो भन्ने थाहा हुन्छ। अब पछिल्लो समयमा चाहिँ त्यो स्थिति खालको राजनीति अब बिस्तारै बिस्तारै कम हुँदै जाँदैछ क्या। अब यस्तो मानौँ न, अब हामी एजेन्डाको पोलिटिक्स गरिरहेछौँ, हामी चाहिँ नि पर्सनालिटीको पोलिटिक्स होइन, पर्सनालिटीको पोलिटिक्स होइन है।
अब पर्सनालिटीको पोलिटिक्समा अहिले पछिल्लो समयमा थोरै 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 चाहिँ नि मत मतान्तर पनि देखिरहेछ। तर अब पहिलो कुरो चाहिँ के हो भन्दाखेरि यो केयरटेकिङ गभर्मेन्ट त्यसले होल्ड गर्छ जो चाहिँ परिवर्तनको संवाहक हो। भने पछाडि यदि परिवर्तनको संवाहक चाहिँ हामीले जेनजीको रेभोल्युसनलाई, मुभमेन्टलाई मान्यौँ भने चाहिँ उनीहरूले दिएको, उनीहरू मध्येकै या उनीहरूले दिएको मान्छेलाई हामीले स्वीकार्नुपर्ने हुन्छ।
व्यक्ति। तर यहाँ चाहिँ पूर्व प्रधान न्यायाधीश भनेपछि किनभने उहाँसँग अलरेडी एउटा नाम जोडिसकेको र एउटा कार्यकाल न्यायपालिकामा बिताइसकेको, जुन संविधान त त्यो भ्यालिड छैन भन्ने कुरा धेरैले भन्नुभएको छ, धारा 132 होला मेबी।
हो, अब हो, मैले तपाईँलाई बिचमा रोकिहालेँ। अब मैले चाहिँ भेटेको the five most potential criteria मध्ये एउटा म भन्दै थिएँ फेस अफ the change, परिवर्तनको संवाहक। परिवर्तनको संवाहकमा हामी निश्चित छौँ कि छैनौँ त? अहिले अलिक गाह्रो छ नि हामीलाई, किन भन्दा धेरै जेन्जीहरू, all Gen Zs are equally in a same footing, होइन? अब कोही मिडियामा आयो भन्दैमा ऊ चाहिँ नेता भइहाल्ने भन्ने होइन, ऊ चाहिँ नि बडा सबैभन्दा अगाडि प्राथमिकतामा पऱ्यो भन्ने होइन। अनि दोस्रो कुरो, जेनजी आफै सत्ता कब्जा गर्न र सत्तामा म as a prime minister मिनिस्टरको रूपमा आएको भन्ने पनि मलाई त्यस्तो लाग्दैन। अब त्यो उनीहरूको विचार, उनीहरूको प्रस्फुटनबाट त्यो देखिँदैन कि उनीहरू थिमेटिक कन्टेन्टमा चाहिँ नि उनीहरूको केही रिक्वायरमेन्ट चाहिँ स्ट्रङ छ। त्यो फेरि उनीहरूको पर्सनल हो जस्तो पनि लाग्दैन। जस्तो एमालेको सरकार आयो भने एमालेको पार्टीको प्रमुख आउनु पर्यो, कङ्ग्रेसको आयो भने कङ्ग्रेस पार्टीको सभापति आउनु पर्यो, होइन? अब रासोपा आयो भने उसको चाहिँ सभापति अध्यक्ष आउनु पर्यो। यो चाहिँ पार्टी बेस्ड मुभमेन्ट जस्तो सोचिरहेछौँ हामीले, जबकि हामी नन पार्टी रेभोल्युसन एचिभ गरिरहेछौँ, इन्टरटेन, इन्जोय र इन्स्टिच्युट गरिरहेछौँ। भने पछाडि यहाँ मान्छेको कुरै होइन, थिमको कुरो गर्नु पर्यो क्या। जस्तो उनीहरूले एन्टी करप्सन मुभमेन्टलाई अथवा एन्टी करप्सन एजेन्डालाई सिरियसली अगाडि बढाएछन् भने त जेएनजीका समूहले चाहिँ कसले चाहिँ यो काम कमिटमेन्टका साथ, विश्वसनीयताका साथ काम गर्न सक्छ, उनीहरूले त्यसलाई अगाडि सार्छन्। यहाँ हामी यो चाहिन्छ र त्यो चाहिन्छ भन्ने स्थितिमा छैनौँ। सो यो चाहिँ हामीले के गराइरहेछौँ भन्दाखेरि यो चाहिँ नि हामीले के भन्छ नि, यो डिभाइड एन्ड रुल हुन्छ नि, divide and rule, let them debate in themself for the bones, यो चाहिँ गराइरहेछौँ। यो मलाई हो जस्तो लाग्दैन। उनीहरू प्रधानमन्त्री हुन, मन्त्री हुन, उनीहरूका भाइ भारदार, नातागोता, आफन्त कसैलाई अथवा छोरा नातिलाई त्यहाँ सत्तामा पुर्याउनको लागि यो तिनीहरूले गरिरहेकै छैनन्। गरिरहेकै छैनन् भने पछाडि त the spirits of the Gen Z movement is not to elect or is not to select a particular person, theme. अब पहिलो चाहिँ नि क्लासिकल यो पोलिटिकल आइडियोलोजिकल पार्टी बेस्ड मुभमेन्टमा चाहिँ नि संवाहक हुन्थ्यो, परिवर्तन गर्ने एउटा नेता चाहिँ नि क्यारिजमेटिक टाइपको लिडर हुन्थ्यो क्लासिकल पोलिटिक्समा। अब अहिले त्यो स्थिति होइन। त्यही भएर दोस्रो चाहिँ विश्वासिलो अथवा शुभेच्छा अथवा रुचाइएको मान्छे, दोस्रो मोस्ट पपुलर। किन भन्दा रेभोल्युसनरी जुरिस्प्रुडेन्सको सबैभन्दा ठुलो स्रोत भनेकै चाहिँ नि पपुलर सोभरेन्टी हो। मान्छेहरूले सबैभन्दा धेरै कसलाई विश्वासिलो मान्छन्, को चाहिँ उनीहरूलाई पत्यार लायक हुन्छ। किन पत्यार लायकको अहिले हामी निर्वाचन गर्न सक्दैनौँ भने पछाडि अहिले त एज्युम्सन मात्र हो, होइन? एज्युम्सन मात्र हो। दोस्रो पत्यार लायक भने पछाडि को चाहिँ पत्यार लायक हो त? बालेनजीको पनि नाम आउँछ, बालेनजी पत्यार लायक मान्छे हो कि, अथवा सुशीला कार्की पत्यार लायक मान्छे हो कि, अथवा हर्क साम्पाङ कि पत्यार लायक मान्छे हो कि, होइन? त्यो पत्यार लायक मान्छे चाहिँ नि परिवर्तनमा लागेको समूहले दिने कुरो भयो। यदि उनीहरूमध्ये कोही हुन्छन् भने पनि उनीहरू हुने भयो। पहिलो क्राइटेरिया चाहिँ नि संवाहकको व्यक्ति नै हो, संवाहक समूहको। दोस्रो त्यो भयो। तेस्रो आदर्श र असल। आदर्श र असल यो भनेको चाहिँ ड्यु प्रोसेस, व्यक्तिगत रूपमा आदर्श र असल भन्ने होइन कि। अब जस्तो एकछिनलाई हेरौँ न, यो चाहिँ नि थोरै हार्मोनी पनि हुनुपर्ने हुन्छ कि। हार्मोनी भनेको के हो भने जस्तो सुशीला प्रधान न्यायाधीशबाट चाहिँ नि रिटायर्ड भइसके पछाडि उहाँले आजको दिन आउँथ्यो भनेर नाटकीय ढङ्गले यो सरकारका गतिविधिहरू निहालेको, आलोचना गरेको, प्रधानमन्त्रीले आफैले आफैलाई तयार गरेको क्या, भोलि यो आन्दोलन हुन्छ, एउटा प्रधानमन्त्री खोज्छन्, त्यो प्रधानमन्त्री चाहिँ नि सरकारको आलोचना गर्ने, सरकार विरुद्ध बोल्ने, एकदमै खरो बोल्ने मान्छे खोज्छन्, त्यो खरो बोल्नेमा चाहिँ म पर्नुपर्छ, त्यही भएर मैले अहिलेदेखि नै यो सत्तामा रहेका दलहरू तिनीहरूका औसे पाउसेहरूको तिनीहरूको व्यवहारलाई आलोचना गर्नुपर्छ, मैले विरोध गर्नुपर्छ भनेर गर्नुभयो हो त? त्यसरी त गर्नुभयो हो जस्तो देखिँदैन, लाग्दैन। यो त अकल्पनीय रूपमा घटेको घटना हो होइन, अहिलेको जो अवस्था छ। त्यसो भने पछाडि हुनसक्छ जेनजीहरूलाई विश्वास भयो होला, जेनजीहरूलाई विश्वास भयो होला, आन्दोलनका सम्भाग भनेको समूहलाई चाहिँ नि विश्वास भयो होला, हर्क साम्पाङलाई विश्वास गर्लान् उनीहरूले होइन, अथवा सन्दुक रोहितलाई विश्वास गर्लान्, अथवा त्यो हाम्रो क्याप्टेनलाई विजयलाई विश्वास गर्लान्, विजयजीलाई विश्वास गर्लान् है। भने पछाडि उनीहरूले कसलाई विश्वास गर्छन् त? त्यो भनेको चाहिँ नि it's because of the historical evidences, okay. जस्तो अहिले सुशीला कार्कीले जस्तो खालको अभिव्यक्तिहरू सार्वजनिक प्लेटफर्महरूमा दिइरहेका छन्, हुनसक्छ जेनजीहरूले उनलाई उहाँको विचारसँग सहमत हुने विश्वासको आधारहरू विकास भएको अथवा एउटा समभाव विकास भएको स्थिति चाहिँ उनीहरूले देखे होलान्। अब यो सुशीला नै हुनुपर्छ भन्ने त्यस्तो कुरो होइन, तर उनीहरूले जो ठम्याएको, उनीहरूले त्यो आफ्नो प्रतिनिधि पात्र देखेको हिसाबले चाहिँ नि उनीहरूले अगाडि सारेका हुन् भने यो अर्को भयो है। अब चौथो छ तपाईँको यो प्रतिनिधिमूलक। अब यो सरकारको लिडरसिप अथवा क्याप्टेन्सी सुशीलाले गर्नुभए तापनि या अरू कोही मान्छेले गरे तापनि या बालेनजीले गरे तापनि अब यसको पछाडि चाहिँ नि एज अ टिम वर्किङ जो छ नि मन्त्रीहरू चाहिँ, अब यो मन्त्रीहरू चाहिँ नि देशको रिप्रेजेन्ट हुने खालको चाहिँ नि कल्पना गरिएको हुन्छ प्रतिनिधिमूलक होइन। जस्तो अब त्यो प्रतिनिधिमा हुनसक्छ, प्रतिनिधिहरूमा चाहिँ नि अब अहिले एक्जिस्टिङ पोलिटिकल पार्टीकै तर्फका मान्छेहरू पनि हुन सक्छन्। नेतृत्व फेस अफ the चेन्जले लिने भयो, तर आखिर हामी संवैधानिक परिवर्तन अथवा राष्ट्रिय परिवर्तनको कुरो गर्दैछौँ भने राष्ट्र त जेनजीहरूको मात्र त होइन त, उनीहरू मात्र एउटा यो शक्ति अथवा शक्ति चाहिँ नि अभ्यास गरेर बस्ने होइनन् होइन। त्यसो भने पछाडि धेरै स्टेक्सहरू छन् नि त, यो चेन्जलाई नै एक्सपेक्ट गरेर बसेका, चेन्जका लागि काम गरेका थुप्रै समूहहरू छन्। ती समूहहरूको चाहिँ नि, ती समूहहरूको प्रतिनिधित्व चाहिँ नि यसमा हुनुपर्छ। धेरै अगाडिदेखि त्यही भएको छ। जस्तो आन्दोलन गर्ने बेलामा यो जो घुसपैठिया भन्यो नि, घुसपैठिया थियो भने थिएन भने मलाई लाग्छ यो आन्दोलन हुनसक्छ भन्ने जस्तो मलाई लाग्दैन। मार्च पास्टको कारणले मात्र केपीजीले सत्ता छोड्नुहुन्थ्यो होला त। फेयर फ्याक्टर हुन्छ क्या रेभोल्युसनमा चाहिँ नि, पत्ता साफ भन्छ नि, लखेटिने अवस्था हुनुपर्छ। जेनजीले शङ्ख फुकेर र ड्रम सेट बजाएको कारणले मात्र चाहिँ नि पत्ता साफ हुन्छ भन्ने होइन। यो त हाम्रो यङ स्टार्सहरू, हाम्रो कलिला मान्छेहरूलाई चाहिँ नि सो निर्मम निर्घात त्यो खालको घटना घट्यो। यो कारुणिक र हृदय विदारक कारणले गर्दाखेरि हाम्रा बा आमादेखि लिएर जेनजी त काठमाडौँमा थियो, गाउँ गाउँमा चाहिँ को थियो त होइन? मतलब यी सब नेसन उठेको मान्नुपर्छ क्या। जेनजीले पनि हामी जेनजी मात्र उठेको कारणले यो भएको हो भनेर भन्नु हुँदैन। उही मात्र के हो भन्दाखेरि एन्टी रेभोल्युसनरी एलिमेन्ट चाहिँ नि नजाओस् भन्ने मात्र हो। एन्टी रेभोल्युसनरी अथवा एकछिनलाई मानिलिउँ प्रतिगामी चाहिँ नहोस् भन्ने हो। किन यहाँ प्रतिगामी भन्ने चिजै छैन नि त। नेतृत्व परिवर्तनको एस्पेक्ट गरे हो पुरै देशले। तपाईँहरू 2 टर्म खानुहोस्, 3 टर्म खानुहोस्, अनसक्सेस भइसक्नुभयो, देश यस्तो स्थितिमा गइसक्यो, अब परिवर्तन हुनुहोस्, अर्को कसैलाई हस्तान्तरण गर्नुहोस्, पुस्तान्तरण गर्नुहोस् न भन्ने लेजिटिमेट एक्सपेक्टेसन हो। डेमोक्रेसी भनेकै नेतृत्व हस्तान्तरण होइन त। नत्र त जानिया शासनमा पनि उसको देहान्त पछाडि अथवा उसको मृत्यु पछाडि परिवारमा जाने त रहिरहन्छ नि त। भने पछाडि त प्रजातन्त्र मात्र हो जहाँ चाहिँ नि कल्पनै नगरेको मान्छे चाहिँ नेतृत्वमा आइपुग्छ। अब यो त नेपालमा भएन त, यही एक्सपेक्ट गरेन उनीहरूले। So greater practice of the डेमोक्रेसीको लागि चाहिँ नि उनीहरूले काम गरेर हुन्। त्यही भएर अर्को चाहिँ के हो भन्दाखेरि जिम्मेवारी लिन सक्ने। अहिलेको मलाई एजेन्डा, जिम्मेवारी लिनुपर्ने एजेन्डा चाहिँ नि अब एउटा लाग्छ एन्टी करप्सन मुभमेन्टको रूपमा लिएका छन् भने पछाडि अहिले सत्तामा रहेका अथवा आम नागरिकको स्रोत साधन सम्पत्तिको कारणबाट चाहिँ नि जीवन निर्वाह गरेका अथवा धेरै समय त्यसलाई उपयोग गर्ने, त्यसलाई चाहिँ बाँडफाँड गर्ने, त्यो ठाउँमा स्थानमा र अख्तियारीमा रहेका मान्छेहरूले यो जो दुरुपयोग गरे भन्ने छ त्यसको छानबिनको एउटा प्रश्न उठाइरहेछन् उनीहरूले, होइन? त्यसमा प्रश्न उठाइरहेछन् भने पछाडि अहिले सरकारकै दलको मान्छे, राजनीतिक दलकै मान्छे चाहिँ नि को नेतृत्वमा सरकार हुन नसक्नुको कारण चाहिँ नि यो एउटा हो, जसले गर्दाखेरि हामीले पार्लियामेन्टमा गएर इन्ट्रिम गभर्मेन्ट दियौँ भने पनि यो स्पिरिट्स अफ the जो जेनजी मुभमेन्ट जो छ, the frustration of the mass जो छ, त्यो चाहिँ एड्रेस हुन सक्दैन। त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, होइन? यही पोलिटिकल पार्टीका केही नेताहरूलाई त प्रश्न शङ्का गरिएको छ उनीहरूमाथि कि तपाईँहरूले चाहिँ नि स्रोत साधन दुरुपयोग गर्नुभयो, त्यसमाथि एकाधिकार राख्नुभयो, पावर चाहिँ युज अप गर्नुभयो, यो खालको प्रश्न छ।
प्राइभेट लिमिटेड जस्तो,
प्राइभेट लिमिटेड जस्तो बनाउनु भयो। अब त्यस कारणले गर्दाखेरि अब यो परिवर्तनको संवाहकहरू आउनुपर्ने कारण त्यहाँबाट स्थापित भयो र ती परिवर्तनका संवाहकहरू संसदमा छैनन्। संसदमा नभए पछाडि त हामीले अहिलेको संविधान बमोजिम संसदमा जान सकेनौँ। अब जस्तो हेरौँ न, यो माओवादीलाई पनि त निर्वाचित नभएका माओवादी जो विद्रोही शक्तिबाट जो संसदीय अथवा यो प्रजातान्त्रिक अथवा संवैधानिक मेन स्ट्रिममा आउँदाखेरि त उसको मानिसहरूलाई, उसको प्रतिनिधिहरूलाई संसदमा लिएर आइयो। अब कि जेनजीहरूलाई चाहिँ नि हामीले फेरि संसदमा ल्याउनु पर्यो। अब it takes time, फेरि यो अलि बढी जटिल खालको हुन्छ। त्यति बेलाको परिवर्तन र यति बेलाको परिवर्तन निकै फरक हो। अब अहिले चाहिँ हामी प्र्याक्टिकल रिजनेबिलिटीमा जानु चाहिँ बडा उपयुक्त हुन्छ कि।
यो
त्यो भनेको चाहिँ नि पार्लियामेन्ट अब अघि नै भनिसक्यौँ हामीले कि जो मृत्युवरण गरिसक्यो अब त्यसलाई डिक्लेयरै गरिदिउँ। यसमा मेन स्ट्रिमिङ पोलिटिकल पार्टीहरूले गुमाउनु पर्ने पनि त्यस्तो केही कारण छैन, किन डेमोक्रेसीमा लिडरसिप चेन्जेस र सत्ता परिवर्तन त स्वाभाविक कुरो हो त। एकछिनलाई मानिलिउँ न, अब अहिले भइराख्नु भएको प्रधानमन्त्रीले पनि त ठुलो दाबी लिनुपर्ने स्थिति छैन, किन भन्दा सहमति नै भएको थियो पर्सि केही समय पछाडि चाहिँ नि देउबाजीलाई दिने भनेर, मतलब केही समय पछाडि त आफूले छोड्नु नै पर्थ्यो भने पछाडि अहिले केही महिना अगाडि छोड्नु पर्दैमा त्यत्रो ठुलो आपत्ति अथवा त्यत्रो ठुलो फेरि मुठभेडमा जानुपर्ने त्यो स्थिति छैन। मतलब कसैका विरुद्ध गरिएको होइन, यो आम मान्छेको भविष्यको लागि गरिएको हो। त्यसो भएको हुनाले यो जो चार पाँचवटा कुराहरू छ नि, यो तिन चारवटा हाम्रो यो ट्रान्जिसनल फेजमा जो छ संवैधानिक परिवर्तनको अवस्थामा हामीले अभ्यास गरिसकेका छौँ। यही अभ्यास नै हाम्रो लागि काफी छ कि हामी कसरी चाहिँ नि यो अहिलेको स्थितिलाई चाहिँ नि संवैधानिकता दिने भनेर। एक त संवैधानिकता दिने भन्ने होइन, यो it take place के, यो यहाँ स्थापित नै भइसक्यो, सरकार हटिसक्यो, जेनजीहरू सरकार निर्माणको प्रक्रियामा लागिसक्यो। It's a constitutional, लेखेर गर्ने कि नगर्ने भन्ने मात्र हो अब। त्यसो भएको कारणले गर्दाखेरि अब यो सुशीला कार्की अथवा बालेनज्यू अथवा अरू को भन्ने एजेन्डा चाहिँ नि यो गौण खालको एजेन्डा हो। थिमेटिक इस्यु चाहिँ नि महत्त्वपूर्ण कुरा हो। मैले यहाँलाई सेयर गरेँ, यो पाँचवटा सूचाङ्कहरू चाहिँ महत्त्वपूर्ण रहन्छन्। एउटा चाहिँ नि फेस अफ चेन्ज त्यहाँ हुनुपर्ने हुन्छ, परिवर्तनको सम्भावक। परिवर्तनको सम्भावक आफै भएन भने नि उनीहरूले रोजेको विश्वासिलो मान्छे हुनु पर्यो, जसले चाहिँ नि यो दिएको अहिलेको यो रेभोल्युसनको कार्यादेश चाहिँ नि कम्प्लिट गर्न सकोस्, होइन? यी तिन चारवटा कुराहरूको आधारमा रहेर चाहिँ नि प्रधानमन्त्री छनौट गर्ने कुरो हो भन्ने चाहिँ नि मलाई लाग्दछ।
अनि यो नेपालको परिवेशमा भू राजनीतिलाई एकदमै गहन मानिन्छ हैन? भनेपछि वर्तमान अवस्थामा भू राजनीतिको कतिको असर छ या यसले चाहिँ अन्तरिम सरकार गठनमा पार्न सक्छ?
अब यो हाम्रो परिप्रेक्ष्यमा त निकै संवेदनशील प्रश्न हो है, निकै संवेदनशील प्रश्न हो। किन भन्दा जहिले पनि हामी कुनै देशबाट प्रभावित भएर सरकार गठन गर्छौँ भन्ने यो एउटा वृत्तमा यो कुराहरू चाहिँ नि छलफलहरू, यो खालको आङ्कलनहरू चलिरहन्छ र त्यो आङ्कलनहरू चाहिँ नि कहिलेकाहीँ हो कि भन्ने खालका रेलेभेन्सहरू र नेक्ससहरू पनि देखिरहन्छ। अब जस्तो भारत भ्रमणमा गएपछि सरकार परिवर्तन हुने यो खालको स्थिति देखिन्छ। अब पञ्चायतकै पनि अन्तिम चरणमा नाकाबन्दीकै कारणले पञ्चायत विथड्र गर्नु पर्यो अथवा पछाडि हट्नु पर्यो, यस्तो खालको स्थितिहरू चाहिँ रहिरहन्छ। मधेस आन्दोलनमा पनि अघोषित नाकाबन्दी टाइपको एउटा अलि अभाव सिर्जना भयो होइन। अब यो सङ्गठनात्मक रूपमा नै हो या होइन एउटा प्रश्न छ। दोस्रो कुरो चाहिँ नि हामी हाम्रो इच्छा पूर्ति गर्नको लागि छिमेकीलाई प्रयोग गरिरहेको हो कि है, हामीले हाम्रो इच्छापूर्तिको लागि छिमेकीलाई अथवा वैदेशिक विदेशी फोर्सेसहरूलाई चाहिँ नि इन्भाइट गरेको हो कि, साँच्चीकै उनीहरू इन्टरभेनिङ नै गर्छन् कि भन्ने केही प्रश्नहरू चाहिँ नि रहिरहन्छन्। अब यो संवैधानिक कानुनको दृष्टिकोणबाट चाहिँ नि तुरुन्त जवाफै दिइहाल्न सकिने स्थिति होइन। तर अब प्रभाव त इन्टरडिपेन्डेन्ट वर्ल्डमा छौँ, ग्लोबल वर्ल्डमा छौँ, एकअर्कासँग धेरै भर पर्नुपर्ने स्थिति छ भने पछाडि अनि अर्को कुरा चाहिँ नि केही एजेन्डाहरू जो हामीले विश्वव्यापी रूपमा तयार गरेका छौँ, जसमा एउटा मात्र राष्ट्रको जतिसुकै शक्ति सम्पन्न राष्ट्र भए पनि उसले मात्र निर्क्यौल गर्न सक्ने स्थिति होइन भन्ने हामीले स्वीकार नै गरेका छौँ भनौँ न। अब पछिल्लो समयमा त ग्लोबल कन्स्टिट्युसनलिजम नै छलफलकोमा आइसक्यो है, लिबरल डेमोक्रेसीका कुराहरूमा आइसक्यो, human rights is a global phenomenon भन्ने कुरा, इन्भाइरोमेन्ट। त्यसो भएको हुनाले ट्रेड एन्ड कमर्स लगायतका थुप्रै कुराहरूले गर्दाखेरि अब अहिले ह्युमन कन्सर्न चाहिँ नि बियोन्ड the border हुने त स्वाभाविकै हो। यो अब कहिलेकाहीँ चाहिँ हामी हाम्रो छिमेकीलाई डाकी डाकीकन हाम्रो फेभरमा काम गर्नु पनि लगाउन खोज्छौँ, जसले गर्दाखेरि हामी माथि हस्तक्षेप भएको हो कि भन्ने लाग्दछ है, लाग्दछ। अब जस्तो हिन्दू राज्यको विषयमा अब यो सेक्युलरिजम जो हामीले गऱ्यौँ, धर्मनिरपेक्षता, अब धर्मनिरपेक्षता नचाहने कुनै समूहले चाहिँ नि त्यही खालको इच्छा राख्ने कुनै तत्त्वलाई इन्भाइट पो गर्छ कि ए अहिले हामी तरल अथवा यो स्थितिमा भएको बेलामा तिमीहरू अलिकति धक्का देऊ है, हिन्दू राज्य राख्नको लागि अलिकति प्रेसराइज गर, दबाब देऊ, प्रभाव राख पो भन्छौँ कि भन्ने जस्तो लाग्छ। अर्को नेचुरल रिसोर्सेस र फोसिल फ्युल अनि यो transit point of the commerce ट्रेडको कारणले पनि अलिकति विदेशी तत्त्वहरू चाहिँ यहाँ आएर हामीहरूमाथि चाहिँ के के गरिदिएको जस्तो देखाउने स्थिति पनि रहन्छ। तर मलाई चाहिँ नि यो अहिलेको गभर्मेन्ट फर्मेसनमा चाहिँ नि त्यति ठुलो खालको सरोकार हस्तक्षेप हुन्छ जस्तो चाहिँ नि त्यति धेरै लाग्दैन। अब अहिले जेनजीले एउटा प्राइम मिनिस्टर दियो भने अब कुनै देशको कारणले ऊ चाहिँ अस्वीकृत हुने भन्ने जस्तो स्थिति चाहिँ अलि हुँदैन। अब इन्फ्लुएन्स त धेरै इन्फ्लुएन्स छ नि त, इन्फ्लुएन्स त हामी चाहन्छौँ नि कि इन्फ्लुएन्स होस् भनेर। जस्तो अस्ति नै हामीले हाम्रो बच्चाहरूमाथि त्यो खालको निर्घात ज्यान लिने काम भइसके पछाडि हामीले नै युएनलाई पत्र लेखिरहेछौँ, इमेल गरिरहेछौँ, गुहार मागिरहेछौँ होइन, हेल्प अस, बचाऊ, यो खालको मुभमेन्ट भयो भनेर। त्यसो भएको हुनाले कहिले हामीले डाक्छौँ, कहिले अब अघिल्लो दिन हामीले डाकिसके पछाडि भोलिपल्ट चाहिँ हामीलाई नछौ भन्न हामीसँग त्यो हैसियत हुँदैन। यो एक हिसाबले यो रिसिप्रोसिटी जस्तो पो लाग्छ क्या मलाई कहिलेकाहीँ, यस्तै छ।
अब अहिले जुन वर्तमान अवस्थामा छौँ हामी, यो श्रीलङ्काबाट सुरु भएर बङ्गलादेश, म्यानमार लगायत इन्डोनेसिया होइन, अनि अब नजिकको छिमेकी हाम्रो बङ्गलादेश, उसले जुन अवलम्बन गरेको यस्तो सेम क्राइसिस उसले फेस गर्यो, अनि जेनजी लगायत युथले नै गरेको मुभमेन्ट थियो, भनेपछि उनीहरूकै बाटोमा हामी छौँ या हाम्रो बाटो, हाम्रो परिस्थिति अलिक फरक छ?
अलमोस्ट अहिले एसिया, यो साउथ एसियामा देखिएको समस्याहरू चाहिँ नि लगभग दुई तिनवटा इस्युहरू जसबाट चाहिँ नि आम मान्छेहरू, मतदाताहरू, नागरिकहरू चाहिँ नि अत्यन्त अन्यायमा र गम्भीर थिचोमिचोमा जो परिरहेछन्, यो स्ट्रक्चरमा बाई नेम डेमोक्रेसी, तर निकै त्यो मूल्याङ्कन गर्ने हो भने, गम्भीर मूल्याङ्कन गर्ने हो भने चाहिँ नि नन डेमोक्रेटिक नेचरका गभर्मेन्टहरू चाहिँ नि छन्। अब जस्तो एउटा चाहिँ नि नातावादको समस्या सबैभन्दा ठुलो देखिन्छ एसियामा। डेमोक्रेसी चाहिँ छ तर नातावादको गम्भीर चपेटामा परिरहेछन् होइन। अब 40औँ वर्षसम्म एउटै घरका मान्छेहरूले चाहिँ नि सत्तामा आलो पालो सत्तामा घुमिफिरी उनीहरू नै रहन्छन् भनिसके पछाडि अब त्यो डेमोक्रेसीको मूल्य मान्यता र आदर्शमा त मिट गर्दैन त है। त्यसो भएको कारणले एउटा भयो, मतलब undemocratic nature of so called democratic government, यो समान छ। अब दोस्रो, राज्यको जो सत्तामा अथवा शक्तिमा पहुँच गर्ने मान्छेले राज्य शक्तिका स्रोत साधनहरू चाहिँ नि आफ्नो हित, आफ्नो अनुकूल र आफ्ना मान्छेहरूमा पोस्ने, केन्द्रित गर्ने र चरम दुरुपयोग गर्ने जो स्थिति छ, कहिलेकाहीँ चाहिँ नि छुट दिएर, कहिलेकाहीँ चाहिँ नि लाभै दिएर है, यो खालको अवस्था जो छ। अनि व्यापारिक घरानाहरू, नजिकका व्यापारिक घरानाहरूको लागि आम मान्छेको संवेदनशीलतालाई पनि मनन नगरिदिने होइन। जस्तो त्यहाँ त्यो उसमा भयो नि cable car, forcefully cable car construct गर्नुपर्ने है पाथिभरामा।
पाथिभरामा।
अब यस्तो खालको कुराहरू भइरहेछ। यो भन्नुको मतलब चाहिँ नि यो जो नेचुरल रिसोर्सेसहरू, मतलब इकोनोमिक डेमोक्रेसी चाहिँ नि यो युजअप गरिएको छ क्या। इकोनोमिक डेमोक्रेसी यो सोर्सेस, नेचुरल रिसोर्सेस जो छ, यी इकोनोमिक प्रोस्पेरिटीका जो सम्भावनाहरू जो छन्, यो सम्भावनाहरूलाई आम मान्छेले चाहिँ नि त्यसबाट बेनिफिट लिनुपर्ने ठाउँमा चाहिँ नि त्यो चाहिँ नि सङ्कुचित गर्दै, केन्द्रीकृत गर्दै केही व्यक्तिहरूको र केही समूहको लागि र केही कर्पोरेट हाउसेसहरूको लागि चाहिँ नि ओभरनाइट गेनको चाहिँ नि त्यो विषयवस्तु बनाइयो, जसले गर्दाखेरि प्रजातन्त्र भनेको त लाभ र हानिको बाँडफाँड हो नि है। कर चाहिँ नि मान्छेले तिरिरहेको छ, तर त्यसबाट लिनुपर्ने जो लाभहरू छ त्यो लाभहरू फेरि मेटेरियल लाभहरू भन्नु खोजेको होइन, मतलब पैसा त हामीलाई पनि आएको होला, आम मान्छे कहाँ पुगेको होला, तर असन्तुष्टि चाहिँ नि त्यो व्यापक बन्दै गयो। लगभग श्रीलङ्का पनि त्यही समस्याबाट गुज्रिरहेको देश हो, बङ्गलादेश पनि त्यही सिर्जनाबाट गुज्रिरहेको देश हो, इकोनोमिक क्राइसिस। अब यो इकोनोमिक क्राइसिस जो हामी भोग्दैछौँ, यसको पहिलो कारण चाहिँ नि के हो भन्दाखेरि ऱ्याम्पेन्ट करप्सन है। यो त्यही भएर अब अहिले व्यापारिक घराना भन्दा पनि नेता र कर्मचारीहरू चाहिँ नि धनाढ्य भइरहेछन्, व्यापारिक घराना भन्दा पनि। अनि व्यापारिक घरानाको पनि एकदमै नजिकको सम्बन्ध देखिने, मतलब उनीहरू एकअर्कालाई स्पोन्सर गरिराख्ने, एकअर्कालाई स्पोन्सर गरिराख्ने। यो मान्छे, यो व्यापारिक घराना फलाना पार्टीको, त्यो व्यापारिक घराना फलाना पार्टीको, त्यो व्यापारिक घराना को पार्टी सत्तामा आउँदाखेरि त्यसले यो फाइदा लिन्छ, त्यो गर्दाखेरि त्यो फाइदा लिन्छ भनिसके पछाडि हामीले हामीलाई नै सर्भ गर्ने, आम मान्छेलाई सर्भ गरेर त्यो रिस्क लिए बापत, सोसल सर्भिस गरे बापत प्रफिट लिने जो कर्पोरेट हाउसेसहरू छन्, समूहहरू छन् तिनीहरूको इन्टिग्रिटीमाथि पनि एकदमै ठुलो शङ्का राखिरहेछन् आम मान्छेहरूले। अब यो व्यापारिक हरियाणाको लागि पनि बाध्यता होला, सत्तामा बस्ने मान्छेहरूलाई नदिकन सम्भव छैन भन्ने। तर यो त यसले गर्दाखेरि त सरकार पनि बदनाम भइरहेछ, व्यापारिक हरियाणा पनि बदनाम भइरहेछ, इन्टरप्रेन्योरसिप चाहिँ नि विकास हुन सकेन। अब यो कुराहरू चाहिँ नि हामीहरूकोमा पनि बिस्तार बिस्तार सुरु भएको छ कि, बिस्तार बिस्तारै सुरुवात भएको छ। हामीहरूकोमा चाहिँ नि भर्खर भर्खर त्यो बाहिर निस्किन थालेको छ। अब यता यो श्रीलङ्कामा र बङ्गलादेशमा चाहिँ नि लगभग यो अलि बढी नै माथिल्लो स्थितिमा इकोनोमिक क्राइसिस नै, आर्थिक सङ्कट नै चरम अवस्थामा पुगेको देखियो होइन। अब हामी चाहिँ त्यही पाथमा छौँ भन्ने एउटा खालको रिपोर्ट थियो, तर अस्तितिर त्यो फेरि थोरै करेक्ट भयो है। यस्तै छ, मतलब केही इस्युजहरू जो causes to instigate the revolutions are quite same. अनि हामीको जो उपाय छ सम्बोधन गर्ने, यो समस्यालाई सम्बोधन गर्ने, त्यो उपायमा पनि हामी धेरै धेरै नजिक नै छौँ। जस्तो बङ्गलादेशले पनि हाउस डिजल्भ गर्यो, विघटन गर्यो, निलम्बन गर्यो। अब हाम्रो पनि त्यही माग हो। अहिले बालेनजीले त प्रष्ट जेनजीहरूलाई चाहिँ नि फेसिलिटेट गरिराख्नु भएको छ कि यो चाहिँ न्यूनतम रूपमा हुनुपर्छ है भनेर, र जेनजीले पनि त्यही कुराहरू चाहिँ नि अहिले अगाडि सारिरहेछ जस्तो लाग्छ मलाई। खेर अब रिभोल्युसनरी कन्स्टिट्युसनलिजम र यो रिभोल्युसनरी लिगालिटीलाई एड्रेस गर्ने उपायहरू चाहिँ नि बङ्गलादेश र श्रीलङ्कामा मात्र होइन, केही लोकल प्रब्लमहरू छन् त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ। तर ब्रोडली स्पिकिङ क्वाइट सिमिलर है। उही त्यही जो नयाँ सरकार संविधानभन्दा बाहिरबाट निर्माण गर्ने उपायहरू चाहिँ नि लगभग लगभग संसारभर सैद्धान्तिक दृष्टिकोणले लगभग हुबहु त नभनौँ, सैद्धान्तिक दृष्टिकोणले चाहिँ नि लगभग एकै नासको देखिन्छ।
भनेपछि अब यहाँले जुन भन्नुभयो बङ्गलादेश र हाम्रो परिस्थिति सेम नै थियो, अब एउटा इकोनोमिक भनौँ या सोसल फ्याक्टरहरू फरक होला अलिकति, तर उनीहरूले चाहिँ मोहम्मद युनिसलाई चाहिँ अध्यक्षता बनाएर राष्ट्र प्रमुख तत्कालको लागि बनाएर आफ्नो मन्त्री परिषद गरेर निर्वाचनको अन्तरिम गभर्मेन्ट बनाए होइन। अब उहाँसँग त कुनै एउटा त्यस्तो सरकारको कुनै पदमा बसेको ट्याग थिएन, तर हाम्रो जेनजीले जुन प्रस्ताव गरेको सुशीला कार्कीज्यू हुनुहुन्छ, उहाँसँग जुन एउटा ट्याग छ त्यो त हामीले सोचेभन्दा फरक भयो भन्ने एउटा आम मानिसको बुझाइ छ। तर जेनजीहरूले त्यो उहाँलाई प्रस्ताव गर्दाखेरि के उनीहरूले गरेको त्यो असंवैधानिक ठहरिन्छ त?
ठहरिँदैन। रेभोल्युसनले स्थापित गरेको मान्छेलाई चाहिँ नि हामीले जो छोटो समयको काम गर्नको लागि नियुक्त गरेका हुन्छौँ उसलाई चाहिँ नि योग्य र अयोग्य भन्न सक्दैनौँ, योग्य र अयोग्य भन्न सक्दैनौँ। इभन हामी अस्ति नै हामीले एउटा ऊ देख्यौँ नि, यो त विश्वासको आधार हो। उहाँ प्रधान न्यायाधीश भएको कारणले पो उहाँले क्रेडिबिलिटी लिनुभयो हो कि, अथवा उहाँ त्यति बेला भ्रष्टाचारमा कम्पेरिटिभली अरूभन्दा कम पो संलग्न हुनुभयो कि, मतलब उनीहरूले किन सुशीला कार्कीलाई चाहिँ नि अगाडि बढाए, प्रपोज गरे, बालेनजीलाई किन? यहाँ सुशीला कार्की प्रधान न्यायाधीश हुनुभयो भनेर त्यसमा क्वालिफिकेसन्सको प्रश्न उठाइरहन जरुरी छैन। सुशीला कार्कीको सट्टा अरू कोही, अरू कोही, अरू कोही, उही एउटै मात्र के हो भन्दाखेरि हिजो राज्य शक्तिको कुनै निकायमा बसेर काम गर्दाखेरि पनि थोरै यो खालको काम गरेको भन्ने चाहिँ नि झन् त्यो विषयले पो उनीहरू बढी आकर्षित र सम्भावना चाहिँ नि उनीहरूले बढी प्रोभाबिलिटी अलि बढी देखे कि
हो, उनीहरूको बुझाइ नै त्यही थियो, कानुन राजनीति सबै बुझेको।
हो। अब एउटा चाहिँ के हुन्छ भन्दाखेरि यो पपुलिजम भन्ने जो छ यो चाहिँ नि यो अहिले यो रेभोल्युसनरी टाइममा चाहिँ नि लोकप्रियता भन्ने भयङ्कर ठुलो कुरो हो। यसले चाहिँ नि इफिकेसी एड गर्छ क्या, प्रभावकारिता बढाउँछ। प्रभावकारिता नै यस्तो तत्त्व हो जसमा चाहिँ नि यो रेभोल्युसनरी लिगालिटी एक्जिस्ट गर्छ। अब जो सुशीला कार्कीको प्रभावकारिता जो छ अथवा लोकप्रियता जो छ अथवा आम मान्छेको शुभेच्छा प्राप्त गर्न सक्ने अवस्था जो छ र रेभोल्युसनरी फोर्सेसले पनि ट्रस्ट गर्न खालको एउटा जो कन्फिडेन्ट डेभलप भएको उनीहरूले प्रोजेक्ट गरिरहेछन्, डेमोन्स्ट्रेट गरिरहेछन्, त्यो चाहिँ नि मूल भ्यालुएबल कुरो हो। त्यो चाहिँ नि थप प्रभावकारी तत्त्वहरू हुन्। तर यहाँ सुशीला कार्कीमै जोड दिइरहनु पर्ने अथवा अरू मान्छेहरूमा जोड दिनु नपर्ने त्यस्तो कुनै छैन। अघि नै हामीले भन्यौँ, सबैभन्दा पहिलो चाहिँ परिवर्तनका संवाहककै हक हो, यो रोजाइ हक हो। उनीहरू आफै रहन्छन्। उनीहरू रहने कुरो उपयुक्त ठानेनन् भने उनीहरूले रोजेको व्यक्ति रहन्छ, उनीहरूको कन्फिडेन्ट हो। किन अहिले हामी इमिडिएटली इलेक्सन गरेर टेस्ट गरौँ भन्न सक्दैनौँ। त्यसो भएको हुनाले यो जो इन्ट्रिम गभर्मेन्टको लागि त्यो दिएको तोकिएको काम गर्न सक्ने मान्छे छ, यो चाहिँ नि उनीहरूले विश्वास गर्यो भने र आम मान्छेले चाहिँ नि ट्रस्टवर्दी मान्न सक्ने स्थिति रह्यो भने त्यो चाहिँ ठुलो प्रभावकारी हो।
अब जेनजी ग्रुपलाई यहाँले दिनु पर्यो सजेसन केही भने के सजेसन दिन चाहनुहुन्छ एज अ कानुनको लेक्चरर होइन, कानुनको प्र्याक्टिसनर सबै हिसाबले?
अब एउटा चाहिँ नि उहाँहरूले थोरै धेरै ध्यान दिनुपर्ने कुरोहरू र हामी सबैले बुझ्नुपर्ने कुरो चाहिँ नि, बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि हामी अहिले जो दलभित्र थियौँ या दल बाहिर छौँ या हामी जेनजीको ग्रुपमा छौँ या त्योभन्दा फरक ग्रुपमा छौँ, हामीहरूले बुझ्नुपर्ने कुरो चाहिँ नि साँच्चीकै हामी परिवर्तन चाहिँ चाहेका थियौँ कि थिएनौँ। मतलब उद्देश्य फरक फरक हुनसक्छ, जस्तो त्यहाँ घुसपैठी भयो भनौँला होइन, जेसुकै भनौँ, तर परिवर्तन खोजेका हौँ कि होइनौँ भने पछाडि सबै परिवर्तन आजै सम्भव पनि हुँदैन, परिवर्तन ओभरनाइट आउँदैन। कतिपय परिवर्तनको लागि त दसौँ वर्ष लाग्छ अनि कतिपय परिवर्तन हप्तामै एचिभ पनि गर्न सकिन्छ। भने पछाडि सबैभन्दा पहिला हामी सबैले अब नेसन वाइड एउटा will form र पोजिटिभली अथवा सकारात्मक रूपमा लिनुपर्ने छ नि, हामीले परिवर्तन खोजेका थियौँ, परिवर्तन हुन जरुरी थियो, नेतृत्व हस्तान्तरण हुने प्रक्रियाहरू खुल्ला राख्नुपर्ने थियो, भ्रष्टाचार जो एउटा लेभलमा उकालो लाग्दै गएको थियो त्यसलाई न्यूनीकरण गर्ने उपायहरू खोज्नुपर्ने थियो। भने पछाडि हाम्रा उद्देश्यहरू जो छन्, इन्ड्सहरू जो छन्, त्यो इन्ड्सहरू त अलमोस्ट त्यो इन्डमा त हामी सहमत हुन सक्छौँ नि, जेनजी हौँ अथवा जेनजीका बाहेकका मान्छेहरू हौँ। मतलब हामी एकअर्कामा विरोधाभास र एकअर्का विरुद्ध लाग्नुपर्ने स्थिति न्यूनीकरण चाहिँ नि सबैभन्दा राम्रो उपाय हो अहिले है। मतलब हामी चाहिँ नि त्यो भन्छ नि, हामी चाहिँ नि हाम्रो एउटा जो सोसल इन्ड्स हो त्यो इन्ड्समा चाहिँ हामी कन्सन्ट्रेट हौँ। दोस्रो कुरो, अहिले पछिल्लो समयमा थिममा फाइट गरेको, थिमको लागि लडेको, तर पछि गएर चाहिँ नि फेरि हामी नि त्यो परम्परागत नेता जस्तै म हुनुपर्छ, म हुनुपर्छ भनेर अहमवादी एक खालको सोच अलि बढी आइरहेछ, सोच अलि बढी आइरहेछ। अब त्यो सोचलाई न्यूनीकरण गर्ने उपायहरू चाहिँ खोज्नु पर्यो। जस्तो म चाहिँ त्यहाँ जानुपर्छ, म चाहिँ जेनजी हो, तिमीहरू चाहिँ होइन, ए तिमी को भन्ने भन्दा पनि हामी केमा काम गर्नु पर्यो? We must work together. Young star छौँ होइन, हामी सत्तामै बसेर त्यही सत्ता लिप्सा नगर्ने, त्यही सत्ता लिप्साबाट पीडित भएका मान्छेहरू हौँ। हामी व्यक्तिगत रूपमा नभए पनि नेसन पीडित भयो, डेभलपमेन्टको प्रोसेस ब्लक भयो होइन, ट्रान्सफर्मेसन हुन सकेन, यस्तै यस्तै कुराहरू हो। भने पछाडि हामीले पर्सनालिटी क्लास चाहिँ त्यहाँ कम गर्नु पर्यो, वर्किङ टुगेदर गर्नु पर्यो होइन। अहिले बस 6 महिनाको लागि अथवा 7-8 महिनाको लागि काम गर्नको लागि चाहिँ नि म हुनुपर्छ भनेर यो तछाड मछाड गर्ने कुरोमा चाहिँ नि लाग्नु भएन। यसले के गर्छ भन्दाखेरि we are fighting for the bone भन्ने मात्र देखाउँछ। मतलब हाम्रो स्कुलिङ चाहिँ त्यही पुरानै हो, सत्ताकै लागि फेरि जसरी हाम्रो नेतृत्ववर्ग लडेर अहिले अब यो स्थितिमा आउनुभयो, उनीहरू पनि त्यही स्थिति, त्यही ट्रेजेक्टरी, त्यही पाथमा पो जाँदैछन् भन्यो भने चाहिँ नि आम मान्छेले उनीहरूलाई विश्वास गर्दैनन् फेरि होइन। आम मान्छेहरूले विश्वास गरेनन्, यिनीहरू पनि त्यही खालका मान्छे रहेछन् भन्ने एउटा स्थिति सुरु हुन्छ। त्यो स्थिति भइसके पछाडि हाम्रो मुभमेन्ट, उनीहरूको मुभमेन्ट, हाम्रो एक्सपेक्टेसन, नेसनले देखेको एउटा होप, त्यो चाहिँ नि डिरेल भएर जान्छ बिस्तारै।
बिस्तारै चाहिँ नि त्यो एबर्ट हुने स्थितिमा हुन्छ अनि somebody will take place है। त्यसो भएको हुनाले दोस्रो स्थिति त्यो छ। अब तेस्रो स्थिति चाहिँ मैले अहिले पछिल्लो समयमा देखेको, हामीले एकदमै फर्मलाइज गरिरहेछौँ क्या, फर्मलिस्टिक एप्रोचबाट हेरिरहेछौँ। रेभोल्युसनरी अथवा यो चेन्जेस भनेको चाहिँ नि it's beyond the constitution. हाम्रो संविधानले यसलाई अवैध हुन्छ, यो भन्छ, त्यो भन्छ, त्यस्तो भन्न थाल्यो भने त अमेरिकन रेभोल्युसन नै अवैध छ, यो 2062-63को आन्दोलन नै अवैध छ। मैले गर्यो भने चाहिँ वैध हुने, तिमीहरूले गर्यो भने चाहिँ अवैध हुने भन्ने यस्तो खालको भनिरहेको छौँ। संविधानले दिँदैन, यो दिँदैन, it's not. अनि हामी जो फेसिलिटेसन गर्न बसिरहेछौँ अथवा फेसिलिटेसन गर्न चाहन्छौँ भने पनि हामी सोसल इन्जिनियरिङ टाइप हुनु पऱ्यो होइन। रिजिड, फर्मेलिस्टिक, ओभर इन्फ्लुएन्स हुने भन्दा पनि प्र्याग्मेटिक हुनु पऱ्यो। हामी चाहिँ नि हाम्रो उद्देश्य मिट हुन सक्यो भने त भइहाल्यो। कसैलाई हामीले गलत्याउने भनेको छैन, जेनजीहरूले पनि भनेको छैनन्, यिनीहरू मोर डेमोक्रेटिक हौँ भनेर आएका हुन्, let we facilitate them. त्यसको लागि हामी धारा र उपधाराहरूलाई तेर्स्याएर त्यो फियरफुल सिचुएसन्सहरू तयार नगरौँ है। वैधानिकता भनेको मान्छेको लागि बनेको हो, परिवर्तनलाई एड्रेस गर्नको लागि वैधानिकता हो। यो भल्क्यानिक ब्रस्टलाई छोप्नको लागि, पुर्नको लागि, रातो झन्डा देखाउनको लागि अथवा रातो बत्ती देखाएर रोक्नको लागि चाहिँ नि संविधान होइन। संविधान जहिले पनि न्यू जेनेरेसनको लागि हुने चिज हो। संविधान भनेको कन्स्ट्रक्सन हो, मेकिङ हो। यसलाई कसरी मेकिङ गर्ने भन्ने कुरै संविधान हो। संविधानलाई हामीले त्यो रूपमा प्रयोगमा ल्याउँ। अनि अब फेरि हामी यो हाम्रो एजेन्डाबाट डिरेल भयौँ भने चाहिँ नि अहिलेको यो जो पर्सनालिटी चेन्जेसहरू छ, यो फेरि यसले पनि ट्रेजेडी भोग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले करप्सन कन्ट्रोलका मेजर्सहरू अथवा एउटा हाई कमिसन्स बनाउने र त्यसलाई चाहिँ नि एउटा इन्डमा पुर्याउने, जस्तो मल्लिक आयोगको जस्तै रह्यो भने, रायमाझी आयोगकै जस्तै गरी रहिदियो भने चाहिँ नि गभर्मेन्टल एकाउन्टेबिलिटी हामी इन्स्योर गर्न सक्दैनौँ। गभर्मेन्टको एकाउन्टेबिलिटी इन्स्योर गर्न नसकिसके पछाडि चाहिँ नि हामीले कुनै राम्रो व्यक्ति छनौट गरेर पनि हामी एउटा उचाइमा पुग्न सक्दैनौँ, यसले संस्थागत गर्न सक्दैन। यो स्थिति छ। अनि यो राज्यको सेवा सुविधाको यो एकदमै धेरै व्यापक जो निजीकरण छ, यो प्रजातन्त्रको क्षय हो। त्यही भएर त भनेको नि होइन, diapers and nations leaders must be change as much as possible. नेतृत्व परिवर्तन चाहिँ नि सकेसम्म चाँडो गर्नुपर्छ। यसलाई हामीले डम्प गरेर राख्यौँ भने यो ब्रस्ट हुन्छ है। अब यी केही एजेन्डाहरू छन् जसमा चाहिँ नि पुरै नेसनले यो अहिले खोजेको बेलामा हामीहरूले उनीहरूलाई थोरै फेसिलिटेसन गरेर अगाडि बढाउनुपर्छ। र यसको मतलब हाम्रो दलविहीनताको अवस्था भन्ने हुनु नै हुँदैन, यो हुन सम्भव पनि हुँदैन। जेनजीले पनि यो कुरो बुझ्नु पर्यो, दलको मान्छेहरूले पनि बुझ्नु पर्यो है। त्यहाँ निषेध गरेकै कारणले उनीहरूले दलभन्दा बाहिर आउनु पर्यो। यही यङ स्टार्सहरू चाहिँ नि भोलि ह्याप्पिली, इजिली होइन, चाकरी चाप्लुसी नगरिकन आफ्नो मर्यादामा रहेर चाहिँ नि ती दलहरूबाट उनीहरू चाहिँ नि नेतृत्वमा आउने बाटोहरूलाई चाहिँ खुला गर्नुपर्छ। अब यी हामीले तिन चारवटा मेजर फङ्सन अहिले एचिभ गर्न सक्यौँ भने that would prosperous for us, and this can be and this will be the real constitutionalism.
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।